दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा दुर्गराज पाठकसँग संवाद गर्नेछौँ, क्यानका केन्द्रीय सदस्य पूर्व सचिवसँग संवाद गर्नेछौँ। अहिले नेपालको लोकप्रिय एकदम चाहिँ नि मनमुटुमा भएको खेल हो क्रिकेट। तर क्रिकेटमा जुन खालको चाहिँ नि सफलता एकपछि अर्को चाहिँ नि हात पारेको छ, तर त्यति चाहिँ नि क्यान नेपाल क्रिकेट सङ्घ क्यान चाहिँ त्यति चाहिँ नि पारदर्शी हुन सकेन नै एकातिर प्रश्नहरू उठिरहेका छन्। र अझ पछिल्लो समय सिनियर टोलीको जुन टिम छ त्यसका प्रशिक्षक मोन्टी देसाईको एकाएक चाहिँ नि उहाँको चाहिँ नि जुन कन्ट्र्याक्ट थियो त्यसमा फेरि चाहिँ नि म्याद किन थपिएन भन्ने पनि एक खालको पाटो, एक खालको संवाद आएको छ। तर यो भित्रको रहस्य के हो त? आम दर्शकले बुझ्न पाए कि पाएन भन्ने पाटोमा बढी गम्भीर विषय छ। यो भित्रको रहस्य के हो के खास हामी आज यो पाटोमा संवाद गर्छौँ। किन नेपाल क्रिकेट सङ्घ चाहिँ पारदर्शी हुन सकेन? विगत चाहिँ नि विश्वकपको यात्रादेखि का कैयौँ प्रश्नहरू चाहिँ क्यानभित्र थिए, ती कुराहरू चाहिँ किन स्पष्ट हुन सकेन, कहाँनिर समस्या हो? आज हामी यो पाटोमा धेरै प्रश्नहरू गर्नेछौँ। त्यसै गरी नेपालले लिग गर्यो, नेपाल प्रिमियर लिग, यसको हरेक आय व्यय पनि सार्वजनिक गर्ने भनेर चाहिँ नि क्यानले भनिसकेको थियो। तर आजका मितिसम्म चाहिँ किन यो बारेमा चाहिँ नि क्यान बोलेको छैन? लगायत क्यान कसरी चलिरहेको छ? अब प्रशिक्षक को आउँछ त? किन प्रशिक्षकको विषय गुमनाम छ? किन विवादरहित बन्न सकेन? किन आशंकाले घेरिएको छ? लगायत अब नेपालले चाहिँ नि अन्डर 19 क्वालिफायर गेम पनि चैतमा गर्दैछ। सिनियर टोलीको चाहिँ तयारी के हो र महिला टिममा चाहिँ उठेका प्रश्नहरू के के हुने, किन उठे त प्रश्नहरू लगायतका पाठहरूमा आज हामी समग्र खेल क्षेत्रमा संवाद गर्नेछौँ भने आजको कार्यक्रम माउन्टेन संवादमा खेल क्षेत्रका लामो यात्रा कायम गरेका खरो रूपमा बोल्ने दुर्गराज पाठक जो चाहिँ क्यानका सदस्य पनि हुनुहुन्छ, उहाँलाई जुन चाहन्छु तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
मोन्टी देसाईको चाहिँ नि आम जनतामा एक खालको राम्रो छाप छ र यो भित्री यात्रा चाहिँ नि धेरैले थाहा पनि छैन। ठ्याक्कै चाहिँ यो घटनाक्रमले आम जनताले के चाहिरहेको थियो, उहाँको फेरि मिति बढाइदिएको भए हुन्थ्यो भन्ने खालको पाटो छ। तर यहाँ बाहिर संवाद के आउँदैछ, विभिन्न चाहिँ काण्डहरू प्रकाण्डहरूले चाहिँ उहाँको रिजाइन भएको अर्थात् उहाँले छोड्नुभयो नेपाल भन्ने पनि घटनाक्रमहरू आएको छ। ठ्याक्कै के हो विवाद यो
अब यस्तो हो, अब कोच त हेर्नुहोस्, अब सधैँभरि एउटै कोच भइरहँदैन, प्रशिक्षकहरू आउने जाने क्रम चलिरहन्छ। नेपाल क्रिकेट सङ्घले समय अनुकूलहरू प्रशिक्षकहरू ल्याउने, समय अनुकूलमा चाहिँ प्रशिक्षण गराउने खेलाडीहरूलाई, त्यो प्रक्रिया एउटा नियमित प्रक्रिया हो। अब जहिले राम्रो गराउनु भएको थियो पछिल्लो समय मोन्टी देसाई जुन नेपालमा आइसके पछाडि हाम्रो त्यो बेला लिग टूका म्याचहरूमा हाम्रो उनी के ओडिआई स्ट्याटस के हो के हो भन्ने अवस्थामा हामी गइरहेको बेलामा हामीले मोन्टी देसाईलाई लिएर आएका थियौँ। त्यसपछि उहाँको आगमनसँगै नेपाली क्रिकेटले एउटा चाहिँ काँचुली फेरेको थियो, एकदम ठुलो खालको चाहिँ सफलता हासिल गर्दै हामी विश्वकपसम्मको यात्रा, क्वालिफायरसम्मको यात्रा तय गरेका छौँ। 50 ओभरमा हाम्रो ओडिआई के हो के हो भनेर ओडिआई जोगाउँदै त्यस लगतै हामी एसिया कप खेल्यौँ, विश्वकपलाई चाहिँ खेल्यौँ लगायतका उहाँको चाहिँ नेतृत्वमा चाहिँ उहाँको चाहिँ प्रशिक्षणमा चाहिँ हामीले धेरै खालका चाहिँ सफलताहरू हासिल गरेका थियौँ।
नेतृत्वमा?
तर विश्वकप सँगसँगै गएर चाहिँ त्यो विश्वकपमा जब नेपाल खेलेर अमेरिकाबाट फर्कियो, त्यस लगत्तै भएको बोर्ड बैठकले नै विश्वकपको त्यो को समीक्षा गर्दै र लिग टूको म्याच थियो क्यानाडा र अमेरिकाको सिरिज पछाडि हामी चाहिँ मोन्टी देसाईलाई के अरे चाहिँ सम्झौताहरू नवीकरण गर्दैनौँ भन्ने खालका चाहिँ कुराहरू हाम्रो चाहिँ सामूहिक रूपमा त्यो हामीले बाहिर फ्ल्यास गर्दैनौँ, तर इन्टरनलमा गर्ने भन्ने हाम्रो एक खालको तयारी थियो।
त्यसो विश्वकपकै वरिपरिमा चाहिँ नि यो कुरा भइसकेको थियो क्यानका सदस्यहरूको बिचमा चाहिँ अब मोन्टी देसाईको चाहिँ नि मिति चाहिँ थपिँदैन,
विश्वकपबाट फर्किसकेपछि भएको बोर्ड बैठकमा स्पष्ट रूपमा त्यहाँ बोर्डका सदस्यहरू सबैजनाको सहमति के भएको थियो भने अहिले केही पनि कुरा नगर्ने, तर लिग टूसम्मलाई किन हामी लगत्तै लिग टूका होइन पात्र होइन, बोर्ड बैठकमा निर्णय भयो।
केही पात्र बाहेक तपाईँहरूको बिचमा यो संवाद भएको थियो भने यसरी बुझ्ने कि?
बोर्ड बैठकमा के सहमति भएको हो भने एक खालको चाहिँ हामी बोर्ड बैठकबाट नै सबैजनाको चाहिँ कुरा लाँदाखेरि यसलाई माइनोरिटी लिपिबद्ध चाहिँ नगरौँ, बोर्ड सदस्यहरूले यसलाई गोपनीयता पनि कायम गरौँ, तर के बिचमा हाम्रो बिचमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ हो भने हुँदाखेरिमा चाहिँ लिग टूको म्याच जुन क्यानाडा र अमेरिका सिरिज पछाडि हामी चाहिँ उहाँको चाहिँ त्योभन्दा अगाडि हामी जान सक्दैनौँ, त्योभन्दा अगाडि लाँदैनौँ भन्ने खालको चाहिँ भएको हो। तर पछि अब लगभग 3-4 महिना अझै एक्स्ट्रा, किनभने नोभेम्बरको फर्स्ट विक अक्टोबरको लास्टमा हाम्रो जुन लिग टूको म्याचहरू सम्पन्न भएको थियो, त्यसपछि फेरि के हो हामीले 3-4 महिना चाहिँ यो बिचको समय वेस्ट गऱ्यौँ। यो चाहिँ एकदमै मलाई चाहिँ त्यो पछि म त अलिकति त्यो बेला बिरामी भएर बिचमा थिएँ, त्यो रहनु सकेको थिएन, तर यो कुराहरू चाहिँ त्यो बेलामा हुनुपर्ने कुराहरू चाहिँ, तर प्रशिक्षणको विषयमा चाहिँ त्यही बेलामा पनि लग टुङ्गिसकेको अवस्था हो।
त्यसो थप प्रश्न पारिदिनु होला। एकाएक चाहिँ उहाँको नेतृत्वमा नेपालको टिमले चाहिँ नि हामीले असम्भव जस्तै देखाएको छ नि स्ट्याटस पनि हामीले प्राप्त गऱ्यौँ, त्यसपछि हाम्रो विश्वकपसम्मको यात्रा पनि बन्यो।
तर त्यसपछि पछिल्लो क्रम हेर्ने हो भने 12वटा म्याच खेल्दाखेरि उहाँकै नेतृत्वमा खेले 12वटा म्याच पनि 36वटा मध्ये 12वटा म्याच खेलिसकेको छ, जसमा चाहिँ नि 2टा ड्र भयो भनौँ। त्यसपछि 10वटा म्याचमा हामीले 8वटा म्याच हार्यौँ। उहाँकै कारणले गर्दाखेरि हामी माथि उठ्यौँ। त्यसपछि एकाएक प्राय हार जस्तै उहाँको चाहिँ नि नेतृत्वमा देख्यौँ। ठ्याक्कै यो हुन कारण के रहेछ यो घटनाक्रम, अनि तपाईँहरू यो नेतृत्व यो निर्णयमा पुग्नु कारण के, रिजन के त?
होइन, त्यो यस्तो हो, अब किनभने यो चाहिँ सबै प्रशिक्षकहरूले मिहिनेतै गरेर हुन्छन् होइन। यो अन्तर्राष्ट्रिय यो लेभलमा आउने प्रशिक्षकहरूले एक खालको अनुभवकै कारण यहाँ पनि यहाँसम्म आइरहेको हुन्छन्। हाम्रो टिममा धेरै कोच प्रशिक्षकहरूको चाहिँ आफ्नो समयमा आफ्नो रोल छ, आफ्नै किसिमबाट चाहिँ उहाँले टिमलाई सफलता दिइरहनु भएको छ। उहाँहरूको हरेक ठाउँमा आफ्नै खालको महत्त्व पनि छ। मोन्टी देसाईले जुन कुरा गर्नुभयो, त विश्वकप मैले भने विश्वकपको बेलामा जुन टिम म्यानेजरले, हाम्रो टिम म्यानेजर हुन्थ्यो, टिम म्यानेजरले आफ्नो रिपोर्टमा नै त्यो सबै कुराहरू प्रश्न पारिसक्नु भएको थियो बोर्डमा। र त्यसले के थियो भन्दाखेरि त्यहाँ भएका घटनाक्रमहरू, त्यहाँ भएका कुराहरूले नै मोन्टी देसाईका चाहिँ योभन्दा अगाडि बढ्न सक्दैन भन्ने कुराहरूमा सबै म मात्र होइन सबै साथीहरू त्यहाँ कन्भिन्स भइसकेको अवस्था थियो। इभन त्यहाँको चाहिँ कुरा राखेर तर के थियो भन्दा अहिले तत्काल हामी लिग टूको म्याचहरू छन्, प्रशिक्षण चाहिँ गर्न अलिक गाह्रो हुन्छ। तत्काल नयाँ प्रशिक्षक ल्याइरहँदाखेरिमा हामी यो नजिकै आइरहेको चाहिँ लिग टूलाई फेरि अलिकति असर पर्न सक्छ। तर लिग टू पछाडिको हामीसँग समय बाँकी थियो, जो चाहिँ अक्टोबर नोभेम्बर पछाडि चाहिँ हामीसँग कुनै चाहिँ त्यो बेला बर्खाको समय लाग्थ्यो, हामीसँग कुनै डोमेस्टिक क्रिकेट पनि हुन्थेन। त्यो बिचमा हामी तयारी गर्छौँ, तर हामी चाहिँ त्यसपछिबाट गर्ने भन्ने खालको एकदम अन्डरस्ट्यान्डिङ कुरा हो त्यो।
तपाईँले भन्नुहुन्छ के गलत घटना पनि त्यसो बिचमा भए,
अब त्यो म्यानेजरले राख्नु भएको कुरा थियो, म्यानेजर रिपोर्ट होइन त्यो सुन्नु न, टिमले राम्रो सोचे अनुरूपको चाहिँ सफलता हासिल गर्न सकेन।
म्यानेजरको रिपोर्टले त्यो देखायो भने
त्यहाँ चाहिँ बोर्ड भनेर त एउटा मात्र व्यक्ति छैन नि, सबैजनाको अन्डरस्ट्यान्डिङ भएको कुरा हो। किनभने त्यो सबै कुराहरू चाहिँ त्यो बेलामा जुन जुन बेलामा त्यो घटनाक्रमहरू भएका थिए त्यसपछि नगर्ने भन्ने कुरा हो। र मेरो प्रश्न अरू केही होइन, यसमा चाहिँ के हो भने यसमा चाहिँ तपाईँले दिएको कुरामा किन क्लियर पार्न खोज्यो भने त्यो अहिले आएर मोन्टीको कुरा भएन, मोन्टीको 3-4 महिना चाहिँ किन बढाइयो भन्ने चाहिँ मेरो प्रश्न हो। त्यसमा चाहिँ 3-4 महिना बढाउनु हुन्थेन, किनभने त्यही त कुरा बोर्डमा त्यो अन्डरस्ट्यान्डिङ भएको थियो भने त्यो त्यही बेलामा चाहिँ खास यो कोचको प्रक्रिया सुरु गरेको भए हाम्रो यो 3-4 महिनाको कोचलाई दिने पैसा पनि खेर गयो।
त्यसो कसले बढायो त यो?
अहिले नयाँ कोच आइसकेका हुन्थे, उहाँले हाम्रो डोमेस्टिक क्रिकेट सञ्चालन भइरहेको छ। अब नयाँ कोच आएपछि अहिले घरेलु क्रिकेटले नि यसो हेर्नु पर्ला, खेलाडीहरू गर्नु पर्ला होला।
तपाईँ नै प्रश्न त्यसो भए मेमा हाम्रो चाहिँ नि लिग छ, मेमा लिग हुँदैछ, त्यो लिगकै पूर्व सन्ध्यामा चाहिँ हामीले कोच चाहिँ नि पठाइरहेका छौँ भनौँ।
त्यो विषयमा चाहिँ
अब हामी कोच बिना भएको छौँ हेर्दाखेरि तपाईँले 2-3 महिनाको चाहिँ समय भनिसक्नु त्यो घरको त्यो बिचमा हामीले चाहिँ यो काम सबै गरिसक्नु पर्थ्यो। त्यसो यो समय कसले लम्ब्यायो त्यसो भए?
अनि त्यो चाहिँ गलत हो भने जसले गरे पनि मैले भने म पछिल्लो समय अलिक बिरामी भएर म त्यति धेरै क्रिकेटमा रहेको थिइनँ।
अब त तपाईँ ठिक हुनुभयो त्यसो।
म ठिक छु अहिले म एकदमै ठिक छु। त्यसले त म यो कुराहरू उठाइरहेको छु, किन भन्दाखेरिमा मैले हरेकचोटिमा यो प्रश्नहरू चाहिँ उठाउन सक्नुपर्छ भन्ने कुरा हो, जायज कुराहरूलाई चाहिँ उत्थान गर्नुपर्छ भन्ने कुरा हो। किनकि सङ्घ हो, सङ्घमा चाहिँ सबैजनाको सामूहिक भावनाबाट चल्नुपर्छ भन्ने कुरा हो र केही कसैले चलाएर मात्र चल्दिने या आफ्नो स्वार्थ अनुकूल चाहिँ सङ्घ चलाउने, आफ्नो अनुकूल चाहिँ कुराहरू राख्ने, आफ्नो अनुकूल चाहिँ व्याख्या गर्ने मात्र काम गर्नु हुँदैन। जुन कुरा हामीले सुन्नु न त्यो बेलामा अन्डरस्ट्यान्डिङ रूपमा यो बाहिर कहीँ आएन नि, किनभने बोर्डका सदस्य सबै जिम्मेवार साथीहरू छन्। के कुरा हो भने हामी त्यसपछिबाट गर्दैनौँ। त्यो बेलामा यदि गरेको भए हामी लिग टूको म्याच जब हामी युएसको चाहिँ पछाडि लिग टूको म्याचपछि हामी त्यो कुरा रहेको भए त्यहाँ त्यसपछि कोचको प्रक्रिया सुरु गरेको भए आज हामीसँग प्रशिक्षक नै आइसकेको हुन्थ्यो। 2-3 महिनाको तलब पनि हामीले कोचलाई दिनुपर्ने कारण पनि रहन्थेन। त्यो बेला हाम्रो घरेलु क्रिकेट पनि थिएन, अन्तर्राष्ट्रिय क्रिकेट पनि भइरहेको अवस्था थिएन भने त हामी सबै कुराले अलि वेल म्यानेज हुन्थ्यो नि त अहिले। अब हामी यसरी कोच निकालिसके पछाडि कोचलाई नवीकरण होइन, कोचलाई नवीकरण नगर्ने भनेपछि त अब त्यहाँबाट तपाईँको अहिले फेरि आयो नयाँ कोच खोल्नु पर्ने भयो।
त्यो त यो बदमासी गर्ने को त त्यसो भए तपाईँको टिमले त?
अब त्यहाँ पिएम कपको चाहिँ सुरु हुँदैछ, अहिले चाहिँ भर्खरै लिग के अरे हाम्रो चाहिँ रेड बल क्रिकेट जय ट्रफी चाहिँ भर्खर सम्पन्न भएको थियो, पिएम कप आउँदैछ।
पिएम कप आउँदैछ त्यसपछि।
अन्य टुर्नामेन्ट बिना त्यो कोचले हेर्न पाउँथ्यो नि त खेलाडीहरूलाई। जब कोचले त खेलाडीहरूलाई हेर्नु पऱ्यो नि, कुन कुन खेलाडीले खेलेका हेर्थे। अब नयाँ कोच पुरानो कोचले हेरे उनी जाने भए, नयाँ कोच आएकै छन् के हेर्छन् भनेपछि अलिकति यो बिचको पिरियड चाहिँ हामीले म्यानेज गर्न सकेनौँ भन्ने लाग्यो। अझ जो जसले गर्नुभएको छ उहाँलाई चाहिँ त्यसको मेरो प्रश्न हो यो।
थोरै कुरा त्यही तपाईँले लुकाउनु खोज्नुभयो, त्यो प्रश्न पार्नु होला, म थोरै फेरि विगततिर जान चाहन्छु। जब सरकारले 5 करोड चाहिँ विनियोजन विश्वकपको लागि गर्यो, त्यसपछि हरेक नेपालीको चाहिँ चाहना के थियो, अब चाहिँ राम्रो टिमहरू चाहिँ नेपालले चाहिँ प्रतिस्पर्धा अभ्यास खेल खेल्ला भन्ने थियो र विभिन्न ठाउँ पनि घुमाउनु भयो तपाईँहरूले। त्यहाँ पनि तपाईँले त्यतिखेर पनि तपाईँले बोल्नु भएको थियो, आशंका त तपाईँले पनि गर्नुभएको थियो, धेरै नेपालीले आशंका गरे यस्ता म्याटहरूमा चाहिँ किन खेलायो नेपाललाई, बरु नेपालको टिम नेपालमै भए राम्रो हुन्थ्यो, बरु नेपालमै चाहिँ विभिन्न देशका चाहिँ टिमहरू राम्रै टिमहरू बोलाए पनि हुन्थ्यो भन्ने। हामी अफ्रिका पुग्यौँ, वेस्ट इन्डिज पुग्यौँ, त्यहाँ पनि केराघारीमा खेलायो भने चाहिँ यो विवाद भएकै विषय हो। त्यसपछि क्यानाडा पुग्दाखेरि पनि अरू टिमले राम्रो राम्रो टिमहरूसँग खेले, राम्रै पिचमा खेले, तर हामी केमा खेल्यौँ, म्याटमा खेल्यौँ, तर बजेट त राम्रो थियो हामीसँग। भनेपछि त्यसपछि यो समस्या त्यहीँबाट उत्पन्न भयो। यसरी बुझौँ, कसरी बुझ्ने त?
अब तर जसरी बुझ्दा पनि हुन्छ हेर्नुहोस् होइन, तर कुरा के हो भने त्यो भएको कुरामा फर्केर होइन, त्यसमा चाहिँ के हो भने त्यो पुरानो कुरामा अब फर्केर काम छैन, नम्बर एक कुरा, किन त्यो गइसक्यो, त्यो विद्या कुरा गइसक्यो, त्यो सबैभन्दा ठुलो समीक्षा भएको छ।
यसमा मन्डी देसाई भन्दा मन्डी देसाई कसैले प्रयोग गर्यो भने तपाईँहरूको बुझाइ कसरी बुझाइ? तर यहाँ ठुलो रहस्य छ, यसरी बुझौँ।
म त सुन न, म त विश्वकपको जाने बेलादेखिबाटै खरो आलोचकको रूपमा रहेर मलाई बोर्डमा पनि अब सबै कुरा बिगार्यो, सबै कुरा चाहिँ प्रश्न गर्यो भन्ने कुरामा त्यो धेरै आरोप खेपेको मान्छे, मैले बारम्बार धेरै कुरा आरोप खेपेको छु बोर्डभित्र पनि। किन जायज कुराहरू मैले उत्थान गर्दाखेरिमा यो कुराहरू किन उत्थान गरेँ होला, हरेकचोटि क्रिकेट सङ्घकै विरोधमा मात्र बोल्ने कुराहरू के हो भन्ने कुरामा मैले उत्थान गरेँ हो। त्यो मेरो मात्र आवाज थिएन, सारा संसार नेपालीहरूले उत्थान गरेको कुरा थिए। विश्वकपमा जाने कुरामा, विश्वकपको हिसाब किताब सार्वजनिक गर्ने कुरामा, मैले पारदर्शिताको विषयमा, भिजा प्रकरणको विषयमा, त्यहाँ भएका जर्सी प्रकरणका विषयहरूमा, त्यहाँका टिकटका विषयमा यावत धेरै कुराहरूको प्रश्न उठिसकेपछि ती प्रश्नहरूको चाहिँ उत्तर दिनुपर्छ, जसले नेतृत्व गरिरहेका छन्, जसले त्यो समाज सम्बन्धित व्यक्तिले दिनुपर्छ भन्ने आवाज उठाउने व्यक्ति हो।
यो संवाद तपाईँ र मेरो होइन, तपाईँले फेरि प्रश्नमा तपाईँ र मेरो यो संवाद त होइन नि त। त्यही भएर तपाईँलाई म सोध्दैछु, तपाईँले जोडेकै जर्सीको अहिलेसम्म चाहिँ नि हिसाब किताब कति आएको छैन। त्यही चाहिँ 5 करोड चाहिँ सरकारले दिएको चाहिँ राज्यले कहाँ कहाँ खर्च भयो, के केमा खर्च भयो, त्यो कुरा पनि आएको छैन। कैयौँ जर्सी बेचेर त्यो कुरा अहिलेसम्म पनि सार्वजनिक तपाईँको क्यानले त गरेको छैन।
मैले पाएको छैन। म सुन्नु, म as a board member, Nepal cricket सङ्घको बोर्ड मेम्बर होइन, दुई दुईचोटि भइसकेँ, पूर्व पदाधिकारीको हैसियतमा पनि काम गरेर आएको मान्छेले मैले त पाइनँ।
पूर्व सचिव
विश्वकपबाट आउँदा आउँदै बोर्ड बैठक राखेर म्यानेजरले हिसाब पनि बुझाउनु पाएको छैन, विश्वकपको हिसाब अनुमोदन भनेर चाहिँ गराइयो।
त्यसो यो सबै गुमनाम रहस्यमयभित्र किन बसिरहेका छन्?
त्यसमा सुन त्यसमा म थोरै कुरा राख्छु। त्यसपछि मैले प्रश्न गरेँ, यो पाइँदैन, विश्वकपको हिसाब सार्वजनिक गर्नुपर्छ, हामीले हेर्न पाउनुपर्छ भन्दा कहाँ हेर्न पाउँछ?
स्पष्ट गर्न सोधेँ तपाईँहरूलाई।
मलाई स्पष्टीकरण सोध्नुपर्छ, स्पष्ट सोध्ने मात्र भने हो र बोर्डमा हरेक कुराको उत्तर दिँदा दिँदै केही नराखेर भोलिपल्ट चाहिँ के छ नि, के चाहिँ कसरी हुन्छ चाहिँ अब यो प्रश्न गर्ने व्यक्तिहरूलाई प्रश्न रोक्नुपर्छ, बोली रोक्नुपर्छ, अहिले बोल्नेहरूलाई हुन्छ, हामीमाथि प्रश्न उठायो, अब यिनीहरूलाई प्रश्न गर्नुपर्छ नियोजित तरिकालाई, सुनियोजित तरिकाबाट, अर्को तरिकाबाट हो र राखेर चाहिँ के भने बिहाफ के अरे चाहिँ प्रेस विज्ञप्ति मार्फत चाहिँ त्यहाँबाट चाहिँ चाहिने कुराको प्रेस विज्ञप्ति के के निकाल्न सकेका छ, नचाहिने कुरामा चाहिँ फलानु चाहिँ उपाध्यक्षसहित फलानु फलानु सदस्यहरूलाई चाहिँ स्पष्टीकरण सोध्ने, कोन बोली बन्द गर्ने हिसाबले निरङ्कुश तरिकाले चल्छ नेपाल क्रिकेट सङ्घ। लोकतान्त्रिक पद्धतिबाट आएको हामी चाहिँ सङ्घ संस्थाका के चाहिँ इलेक्टेड भएर आएको प्रतिनिधिहरूले प्रश्न गर्न, बोर्डभित्र प्रश्न गर्न नपाउने, बाहिर उठेका कुराको उत्तर दिनु पनि सम्बन्धित व्यक्तिले उत्तर दिनुको सट्टा त के हो, यो प्रश्नको उत्तर दिनुपर्छ भनेर राख्दाखेरि होइन, कहाँ पाइन्छ, यो गर्नै पाइँदैन, यो त क्रिकेट सङ्घलाई नै भोलि भयो, आफू गल्ती गर्दै हिँड्ने, सारा संसार बिगार्ने, यत्र प्रश्नै प्रश्नहरू कुरा उठेका थिए। यो लुकी सिद्धिसकेका छन् यो कुराहरू, फेरि समय अनुकूल फेरि उठ्न सक्छन्।
चाङ बढ्दै गए घटेन भन्नु खोजेँ। यही स्पष्ट हामीले सोधेका थियौँ, जनताले, आम जनताले सोधेका थिए, जर्सी कहाँ गयो, जर्सीको पैसा कहाँ गयो, त्यहाँ खर्च कहाँ भयो, कता भयो। हुँदाहुँदै चाहिँ नि एनएफएलको कुरा पनि आउनु सुरु भइसक्यो। एनएफएलमा चाहिँ के के खर्च भएको छ, कस्तो भयो, कति रकम उठ्यो भन्ने कुरा त सबै प्रश्न त उठिरहेका छन् नि।
होइन, मलाई चाहिँ के अपेक्षा थियो भने अब त्यो बिचमा अलिकति छिटो भयो होला, उहाँहरूले चाहिँ हिसाब किताब चाहिँ अनुमोदन गर्नु हुन्थेन, अनुमोदन नगरिसकेपछि किन नेपाल सरकारको पनि पैसा छ त्यसमा, हेर्नु सामान्य कुरा छैन। नेपाल सरकारले विश्वकप तयारी स्वरूप 5 करोड रुपियाँ दिएको हो, हामीले त्यो 5 करोड खर्चै गर्न सकेनौँ। हामी आफू पदाधिकारी कहाँ घुम्न व्यस्त, कता के को व्यस्त, कोहीलाई जर्सीको चाहिँ चिन्ता, कोहीलाई टिकटको चिन्ता, कोहीलाई के के, सारा संसारतिर लाएर कुद्नुभयो। सरकारले चाहिँ अरू पैसा उठाउनु मात्र लागिरहेन यहाँ। सरकारले, नेपाल सरकारले तयारी स्वरूप दिएको 5 करोड पैसा हामीले गर्न नसकेर 1 करोड 75 लाख मात्र गयो अरे भन्ने सुनेको छु, 3 करोड 25 लाख पैसा लिन पनि सकेनौँ।
त्यो बाहिर सार्वजनिक भइसक्यो।
होइन, अब त्यो त अब परिषदमा खोजे भेटिहाल्नुहुन्छ, अरूले पनि भनिरहेको छ, मिडियामा पनि आइरहेको छ सरसरी रूपमा, मैले त्यही हेरेर चाहिँ राखेको थिएँ। अनि पछि त्यो 3 करोड 25 लाख लिन पनि सकेन, एक नम्बर कुरा। दोस्रो कुरा 1 करोड 75 लाख लियो पनि पेसी स्वरूप लियो अरे पैसा। त्यसो कार्यविधि बनाउनु किन कारणले नदिएको सरकारले भन्दा कार्यविधि बनाउन नसकेर, कार्यविधि किन नबनायो भन्दाखेरि कार्यविधि बनाउने मान्छेहरू चाहिँ कोही कता पनि भ्रमणमा कुदेका छन्, कोही भिजा काण्ड कुदेका छन्, कोही टिकट गर्ने कुदेका छन्, सारा संसार भयो भनेर आइसके पछाडि
त्यसो सरकारले त्यसो भए त टिमले चाहिँ राम्रो प्रदर्शन गर्न नसक्या भन्दा पनि क्यानको चाहिँ बदमासी रहेछ नि त, यसरी बुझ्नु नि आम जे भने त्यही त हो नि भन्नुहोस्।
बदमासी होइन, तयारी पुगेन। सरकारले सुन्नु, तयारी गर्न दिएको कुरा तयारी गरेको हुन्थ्यो, मैले अहिले भने नि त्यो कुरा फर्केर काम छैन, अब त्यो सकिसक्यो।
सरकार तपाईँले प्रश्न पारौँ, एक महिना अगाडि चाहिँ बाहिर भ्रमण गएको होइन नेपालको टिम।
मैले भने त्यो कुरा गरेर फाइदा छैन, सबै छरपष्टै छ त। म्यानेजरले रिपोर्ट जुन पेस गर्नुभएको थियो बोर्डमा, त्यहाँ कस्तो खालको वातावरण भयो, त्यहाँ के के रह्यो, त्यहाँ कस्तो खालको वातावरण भयो, वेस्ट इन्डिजमा के भयो, अमेरिकामा के भयो, हामी कहाँ कहाँ गएर के गरौँ भनेको सरपष्ट थियो। मैले त्यो धेरै कुरा बोल्न चाहिनँ। त्यसै कारणले गर्दा के थियो भने हामीले चाहिँ यो कुराहरूलाई चाहिँ अलिकति खेलाडीकोमा कसरी प्रयोग गर्यो, गएका चाहिँ टिम लिडरहरूको के हैसियत त्यहाँ के रह्यो, त्यहाँ गएका मान्छेहरूलाई चाहिँ के त्यहाँ बोर्डका सदस्यहरूलाई कसरी व्यवहार गरियो, इभन त्यहाँ पदाधिकारीहरू जानुभएको थियो अध्यक्ष लगायतका, उहाँहरूलाई के खालको चाहिँ त्यहाँ रह्यो, सबै कुराहरूको छरपष्ट भएपछि त्यो बोर्डमा भएको थियो। मैले धेरै कुरा गर्न चाहिनँ, तर ती सबै ब्याकग्राउन्डहरू राख्ने हो भने नेपाल क्रिकेट सङ्घले जुन जुन कुराको उत्तर दिनुपर्ने थियो नि, आज कति भयो, झन् एक वर्ष पुग्न लागिसक्यो विश्वकपमा, 8-9 महिनाभन्दा बढी समय भइसकेको अवस्था छ। सार्वजनिक गर्न सकेका छौँ हामीले हिसाब किताब? मुखले मात्र बोलेर हुन्छ, सार्वजनिक गर्नु पर्दैन, जनताले उठेको प्रश्नमा चाहिँ उत्तर दिनु पर्दैन।
एनपिएल समय सार्वजनिक कुनै पनि भएको छैन, भाषा त कुनै
अब एनपिएल त भर्खरै भएको छ, 1-1.5 महिना त बाँकी नै होला भनौँ न। विश्वकपको यत्रो प्रश्न उठेको ठाउँमा मुद्दा परेको छ, अख्तियारमा देखिबाट दसौँवटा चाहिँ मुद्दा परेको छ भनेर आइरहेको छ, त्यस्तो कुराको त गर्न सकेको छैन भने अब अहिलेको भर्खरको भर्खरै तपाईँको गर्ला नि त, कहाँ सार्वजनिक गर्छ, कुन चाहिँ कुरा छ? नेपाल क्रिकेट सङ्घले पहिलो, मैले आफू त्यसमा पनि मेरो विरोध थियो, नेपाल क्रिकेट सङ्घले पहिलो हामी जब प्रेस रिलिज गरेका थियौँ पहिलो बोर्ड बैठकबाट नयाँ कमिटी आइसके पछाडि त्यसको अन्तिम मुद्दामा चाहिँ हामी हरेक महिनामा चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ प्रगति विवरण सार्वजनिक गर्नेछौँ भनेर लेखाएको थियो। मुद्दा नम्बर तल खोज्नु होला कहीँ गर्ने भनेको अब कहाँ छ, कतिवटा गरेर अहिलेसम्म प्रगति विवरण आजसम्म उठेका प्रश्न गरेको छैन।
प्रत्येक महिनामा चाहिँ गर्ने भनेको छ।
त्यसैले बोल्ने होइन, थोरै बोल्ने काम गर्ने, मेरो त्यो कुरा त्यही हो। किनभने यो सबै कुराहरूमा राखेर बोल्दा मात्र हुने कुरा होइन, यसलाई धेरै कुराहरूको धेरै कुराको प्रश्न छन् कि म त प्रश्नै प्रश्न लिएर हिँडेको मान्छे, मैले लगभग म 4-5 महिनाभन्दा बढी त म एकदम बिरामी परेर म आफै पनि बसेँ। यो बिचमा त केही कुरा भयो होला नि भन्ने लागेको थियो, यसो पछि गएर मैले आफैले पनि धेरै भएको छैन, म एक्टिभ रूपमा चाहिँ अहिले पनि म क्रिकेटमा एक्टिभ रूपमा लागिसकेको अवस्था छैन, किन मलाई त्यो उसले गर्दा। तर मैले के के भएँ भन्दाखेरि यसो हेरेँ, भएका केही पनि छैनन्, भएको देखिया छन्, तर सबै कुराहरू चाहिँ ल्याएर त्यत्रो प्रश्न उठेको कुरामा उत्तर दिन क्रिकेटसँग सक्दैन भने यहाँमाथि पनि पारदर्शिता कुरा त पक्कै उठ्नुपर्ने हो, उठ्छ पनि। त्यो हामीले बोर्डमा उठाएको थियौँ भने बाहिर अरूले उठाएको छन्, तपाईँले मिडियामा पनि यो कुरा भन्नु भएको छ, कुरा पनि यही हो। र मैले तपाईँलाई अहिले पनि भने यो प्रश्नहरू बोर्डमा गर्दा मैले ठुलो आरोप खेपेको छु। जिल्ला प्रदेशका विषयका साथीहरूको आवाज बोल्दाखेरिमा, तपाईँको चाहिँ क्रिकेटभित्रका व्यथितिका विषयमा कुरा बोल्दाखेरिमा सयौँ व्यथितिहरू छ, तर उत्तर कहीँ पाइँदैन।
त्यसो यो प्रश्न पार्न चाहिने को त? अध्यक्ष, महासचिव?
होइन, मैले व्यक्तिगत रूपमा सङ्घमा नेतृत्व गरेर बस्ने व्यक्तिहरू, अब अध्यक्ष महासचिव बिना के हुन्छ? अध्यक्ष महासचिव बिना के चल्छ त? सचिव बिना के सङ्घ चल्न सक्छ र? पदाधिकारी बिना के हुन्छ र? मन मिल्ने काम त सबै उहाँहरू मिलेर भइरहने, गर्न चाहने कुरा के रोक्या र?
तपाईँ पनि हिजो पूर्व पदाधिकारी हो, अहिले पनि चाहिँ सङ्घमै हुनुहुन्छ, तपाईँहरूको कुरा पनि सुन्नु पर्ला नि भन्नु, तपाईँहरूलाई थाहा छैन भने चाहिँ त्यही त यो एकलौटी कसले गर्यो भन्नु खोज्यो, मोनोपोली कसले गर्यो त्यो क्यान,
होइन, म मोनोपोली भन्दा पनि प्रक्रियागत चाहिँ मिलेन भन्ने कुरा।
त्यो त कसले गर्यो भन्नु खोजेको?
मोनोपोली भन्दा पनि यो चाहिँ संस्था हो, यसलाई सामूहिक निर्णयबाट सामूहिक कुराहरू हुँदा मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने कोही कसैले प्रश्न गर्छन् भने त्यो प्रश्नले चाहिँ आफूलाई सच्चिने मौका पाइन्छ, त्यो प्रश्नले चाहिँ आफूलाई अझ सुधार्ने मौका पाइन्छ, त्यसले चाहिँ सामूहिक निर्णयतर्फ चाहिँ अग्रसर हुनुपर्छ भन्ने कुरा राख्छ जस्तो लाग्छ।
क्रिकेट भनेको त अब नेपाली हरेक नेपालीको मनमुटु भइसक्यो नि त, एउटा आत्मा बसिसक्यो नि त, यो त हरेक कुरा पारदर्शी हुनु पर्ला नि भन्नु चाहिँ क्यान त।
अब भइसक्यो त, अब कहाँ कहाँ छ त भनौँ न। तपाईँ यो हो अहिले भनेकै कुरा नै पारदर्शी रूपमा गर्न सकेको भए तपाईँले देख्नु भएको छ त भने विश्वकपको हिसाब किताब त सार्वजनिक भयो त
त्यही भएर त तपाईँले सोध्दैछु म आज यो संवादमा सोध्दैछु,
हो। तपाईँले भन्नु भएन, त्यो त भएन भन्नु भनिरहेको छु मैले। यो कुरा मैले बोर्डमा उठाइरहेको छु। बोर्डमा त यतिसम्म चाहिँ कुराहरू उहाँहरूले राख्नुभयो कि कहाँ राख्न पाइन्छ, कहाँ माग्न पाइन्छ बोर्ड सदस्यले, बोर्ड सदस्य सुन्ने मात्र हो। अब जिल्ला र प्रदेशका कुराहरूमा त्यो इस्यु नै उठ्नु नहुने, एजेन्टै राख्नु नहुने, कसैले त्यो प्रश्न गर्ने अलिकति गर्नु खोज्यो भने त यसलाई त सिधै हाल्नुपर्छ। अब कहाँ हुन्छ मेरो विषयमा प्रश्न गर्ने, मेरो बिज्जत गर्ने, मेरो बदनाम गर्ने भन्ने खालका चाहिँ तरिकाबाट चाहिँ नेतृत्व र नेतृत्वमा गर्ने व्यक्तिहरू लायो भने त्यसले राम्रो सन्देश दिन्छ?
तपाईँले नै अघि जोडेको कुरा चाहिँ प्रशिक्षक आउँछ जान्छ त्यो एउटा पाटो भयो, तर जुन समय चाहिँ नेपालले गरिसक्नुपर्ने काम त त्यो समयमा गर्नु पर्थ्यो होला नि। तपाईँले अघि भन्नुभयो नि त 3-4 महिना जतिखेर हामीलाई चाहिँ यो ठुलो भार थिएन त्यतिखेर चाहिँ प्रशिक्षक राखिदियो भए त्यो समस्या आउँदैन तपाईँले भन्दाखेरि।
जिम्मा लिनुपर्छ भन्ने कुरा हो।
त्यसो भए यो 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 यहाँनिर चाहिँ बदमासी गर्ने को त त्यसो?
होइन, जसले गरे नि पदाधिकारीहरूले त्यसको जिम्मा लिनुपर्छ। किन बोर्डका सदस्य म त बिचमा त्यसमा भनिहालेँ, त्यो जनरल अन्डरस्ट्यान्डिङ भएको कुराहरू लिखित रूपमा भएको थिएन, तर हाम्रो सहमति के हो भने यो 4 महिनाको पिरियडको पैसा कति गयो, झन् $15,000, 15-17-18 हजार डलर त हाम्रो खर्च हुन्छ भने 60-70 हजार डलर त पैसा यत्तिकै हाम्रो कोचलाई दियौँ नि। किन कोच त जानै थियो। अब कोचको होइन नराम्रो बनाउनलाई होइन, अब कोचलाई चाहिँ यसो भनेर उहाँको आफै सम्झ सकिँदैछ, त्यसै कारणले गर्दा किन गर्नु जिब्रो चबाएर अरू ठाउँमा चाहिँ एकदम स्ट्रिक्टली कुरा गर्न सक्ने, हे म नभइकन सँगै चल्दैन, यहाँ नभई हुँदैन यस्तो भन्न सक्ने ठुल्ठुला कुरा गर्ने मान्छेले कोचका विषयमा चाहिँ होइन जिब्रो चपाएर गर्ने अनि लाठामा गरेको यो पैसा कसले दिन्छ? 4-4 महिनाको तलब चाहिँ यो चाहिँ तलबको के अरे कसले तिर्ने हो यो पैसा? कोचको विषयको पैसाहरू कामै नगरिकन पैसा किन तिर्यो? किनकि हाम्रो उहाँ राख्ने त मनसाय त हामीले पहिले नै के अरे रिन्यू नगर्ने भनिसकेका हौँ। एउटा कुरा। दोस्रो कुरा, अब अहिले हामीलाई चाहिने बेलामा प्रशिक्षक बिन भएर हामी बस्नुपर्ने अवस्था हो। फेरि त्यो प्रशिक्षकको चाहिँ प्रक्रिया गर्न अझ 2-3 महिना लाग्छ लाग्दैन, 1-2 महिना त कम्ती नै लाग्छ। यो बिचको पिरियड चाहिँ फेरि टिमलाई घाटा भयो नि त। अहिले हाम्रो घरेलु संरचना चाहिँ घरेलु क्रिकेट सुरु भइरहेको छ,
अब त लिग खेल्नुको लागि अभ्यास गर्ने समय हो नि त अब त टिमको त,
त्यो पनि तयारी हो, तयारी गर्नु पनि बेला हो नि। अहिले त अब प्रशिक्षण छैन, जुन बेलामा हुनुपर्ने बेला खाली हुने बेलामा हामी चुप लाएर बस्यौँ, हाम्रो ध्यानै अन्ततिर मात्र गयो।
अब प्रशिक्षक छैन अब चाहिँ।
होइन। जति बेला हुनुपर्ने बेला छैन, नहुनुपर्ने बेला चाहिँ त्यसलाई गर्नुपर्ने काम गर्ने बेला नगर्ने भनेको अर्थ के भन्छ भने सही समयमा सही निर्णय गर्न सक्दाखेरिमा चाहिँ त्यसको चाहिँ परिणाम चाहिँ
त्यसो नेतृत्वले सही काम गर्न सकिरहेको छैन, यसरी बुझौँ।
अब नेतृत्व मात्र भएन, अब सबै त्यहाँ भएका चाहिँ जिम्मेवार पदाधिकारीहरू भनौँ न, जिम्मेवार व्यक्तिहरूले गर्न सक्नु भएको छैन। म त हेर्नुहोस् यो कुराहरू आएर मलाई त बोर्डमै नआइज भनेर म भन्नुभएको, म त्यो सापमा आरोप खोपेर बसिरहेको।
अब थोरै एनपिएलको कुराहरू, एनपिएल चाहिँ नि निकै नै लोभ लाग्दो भयो, सबै नेपाली खुसी पनि भए, तर यसको आर्थिक पाटो लगायतका पाटोमा चाहिँ अझै पनि नेपाली जनताले कति उठ्यो के भयो भन्ने कुरा अन्यलता नै छ। तपाईँले अघि जोड्न त जोड्नुभयो, 1-1.5 महिना भयो सार्वजनिक होला भन्ने, यी विगत घटना हेर्ने हो भने विगतमा पनि दाबी गरेका त यी सबै सार्वजनिक होला भन्ने नै थियो, कुनै पनि सार्वजनिक भएन हेर्दाखेरि। भनेपछि अर्बौँको कारोबार भएको भन्ने चाहिँ घटना त बाहिरै आएको, जे भने 1 अरबभन्दा बढीको कारोबार भयो सबै कुरा जोडेर, तर यो कुरा पनि त बाहिर आएको छैन। ठ्याक्कै चाहिँ के हो यो?
अब कति भयो त्यो चाहिँ आएपछि नै कुरा होला होइन। तर यसो यो चाहिँ मैले किन तपाईँलाई समय छ भनेको यो धेरै लामो भएको छैन, केही प्रक्रियागत रूपमा गर्नुपर्ने कुराहरू, किन फ्रेन्चाइजीले के पैसा उठाउनु पर्ने दिनुपर्ने होला, के पैसाहरू उठाउनु पर्ने होला, स्पोन्सरले भन्ने बित्तिकै हाम्रो हप्ता 10 दिनमा पैसा दिँदैनन्, त्यो सबै कुराले होला। मैले त्यस कारणले गर्दा अलिकति टाइम लाग्ला भने यो त होइन, मैले त सिम्पल तरिकाले के सुन्नु न, मैले याद किन यो गर्न नसक्ने कुरा चाँडै हो, तर किनभने लगभग लगभग यसको पनि खाका चाहिँ एउटा चाहिँ प्रारम्भिक रूपमा हाम्रो यति पैसा लगभग लगभग टेन्टेटिभ,
खाका त पेस गर्नु पर्थ्यो होला हाम्रो त्यो पैसा आउने पाटो। ल पब्लिकको चाहिँ जो चाहिँ टिकट काटेर त्यहाँ गएका थिए उनीहरूको पैसा कति उठ्यो त्यो त थाहा हुनु पर्थ्यो होला नि,
अनि टेन्टेटिभ त्यो हुनुपर्ने थियो, त्यो हुन सकेको छैन होइन। त्यस कारणले किन हुन सकेन, अब यो बोर्ड बैठकमा कुरा निकाल्लान्, अझ त्यो चाहिँ सम्बन्धित जिम्मेवार पदाधिकारीले गर्लान्।
किनकि टिकट प्रायः जसो चाहिँ नि पब्लिकले किन्नै पाएनन्, यो त सत्य हो नि। प्रायः जसो हरेक चाहिँ गेमहरू चाहिँ नि क्राउड भरि बराबर थियो प्रायः जसो म भन्दै थिएँ।
राम्रै थियो। अब त्यसमा चाहिँ किनभने त्यो चाहिँ पैसा हाम्रो मात्र हुँदैन, फ्रेन्चाइजीको पनि केही पैसा हुन्छ होइन, आधा पैसा फ्रेन्चाइजीको हुन्छ, आधा पैसा हाम्रो हुन्छ।
त्यो त क्यानलाई कति आयो कति हो भन्ने त स्पष्ट हुनु पऱ्यो नि।
अब क्यानले जबसम्म हिसाब किताब सार्वजनिक गर्दैन तबसम्म यसको विषयमा म बोल्न चाहन्न होइन, किनभने त्यो चाहिँ सार्वजनिक चाहिँ गर्नुपर्ने हो। अब बेला चाहिँ भइसक्यो, किनभने अनुमानित त हुन्छ नि, हामीले यति पैसा हामीले उठायौँ, टेन्टेटिभ पैसा हाम्रो यति पैसा उठ्यो, त्यो लामो समय लाग्ने होइन, पैसा उठ्दै उठ्दै जाला, तर हाम्रो उठ्न सक्ने पैसा यति पैसा हो र यति पैसा उठिया छ, यति पैसा चाहिँ उठ्न बाँकी छ र हाम्रो यति पैसा खर्च भयो भनेर भन्नु त त्यो ठुलो कुरा होइन। तर मलाई लाग्दैन कि उहाँहरू यति छिटै त्यो गर्नलाई तयार हुनुहुन्छ, किनभने त्यहाँ उहाँहरूको जुन काम गर्ने शैली छ, जुन उहाँहरूको काम गर्ने प्रविधि छ, बाहिर बोल्ने र भित्र गर्ने एउटा जुन प्रविधि छ, त्यो प्रविधिले मलाई लाग्दैन यति छिटै उहाँहरूले सार्वजनिक गर्नुहुन्छ। अब सार्वजनिक गरिहाल्यो भने यसको कारणले यो दबाब के चाहिँ यो जवाब भएर यो सुनेर चाहिँ होइन गर्नै पर्ने छ भनेर गर्नुभयो भने चाहिँ आफ्नो नाउँ होला, नत्र भने उहाँहरू त्यो कानमा तेल हालेर बस्न तयार हो, अरू अरू कुरा चाहिँ कुरालाई बरु चाहिँ डाइभर्ट काँडा गर्न सकिन्छ भन्ने कुरा लाने हो र उहाँहरूबाट चाहिँ शैली यो काम हुँदैन।
अब यही सेरोफेरोमा चाहिँ नि दिग्गज लेजेन्डरी खेलाडी चाहिँ नि आउनुभयो चाहिँ नि ब्रायन लारा, जो हाम्रो लागि सौभाग्यको कुरा पनि थियो। र उहाँ चाहिँ नि नेपालप्रतिको खेल चाम देखेर उहाँ नेपाल आउनुभयो भन्ने कुरा एउटा कुरा आम जनताले बुझेको कुरा यही हो। तर बाहिर बाहिर गाईको के पनि आउँदैछ भने उहाँलाई त्यो करोडतिर ल्याएका आउनु भन्ने पनि बहस चलिरहेको छ। तपाईँले कतिको यो सुन्नुभयो या त कतिको चाहिँ यो संवाद बाहिरिया छ, ठ्याक्कै यो उहाँको विषयमा?
त्यो हामी हिसाब किताब हेरेर भन्ला होइन।
उहाँप्रति हाम्रो उच्च सम्मान छ, ब्रायन लाराप्रति हाम्रो उच्च सम्मान छ।
सुन्नु मैले पनि केही कुराहरू सुने हो होइन, सुनेको कुरा मात्र गरेर भएन, हामीले हिसाब किताब माग्छौँ बोर्डमा, सार्वजनिक रूपमा गर्नुपर्छ, नदियो भने अब चाहिँ अन्य कुराहरू पनि माग्नु पर्ला। तर बाहिर भन्दाखेरिमा मैले नि मिडियामा सुनेअनुसार, मिडियामा पहिले चाहिँ गरे अनुसार ब्रायन लारा चाहिँ निःशुल्क नेपाल क्रिकेटलाई आउनुभएको हो, उहाँको चाहिँ मनसाय भनेको नेपाली क्रिकेटलाई प्रमोसन गर्ने मात्र हो।
त्यसो आफ्नो चाहिँ पावर देखाउन, वर्चस्व देखाउनलाई केही चाहिँ पदाधिकारीहरूले चाहिँ नि उहाँलाई चाहिँ निःशुल्कमा लिए मेरो सम्बन्ध थियो भने विस्थापित गर्न त्यो गर्नु खोजेको कसरी बुझाए हुनसक्छ भन्ने खोजेँ।
होइन, त्यो राम्रो कुरा हो। यदि सुन्नु, यदि ब्रायन लारा पर्सनल रिलेसनले कसैले कारण आयो त नेपाली क्रिकेटलाई फाइदै हो नि, ब्रायन लारा त नेपालको सुन्नु।
करोड यदि करोड तिरेको भयो भने त्यो त गलत होला नि त भन्न खोजेँ।
अब त्यो पैसाको विषयमा मैले ठ्याक्कै भन्न सकिनँ, हेर्नुहोस् पैसा आउला हिसाब किताब देखिएला, त्यो भयो भने त्यो चाहिँ एकदमै दुर्भाग्य हुन्छ, किनभने जुन पदाधिकारीहरूले नै होइन, मैले सुनेको थिएँ, मैले त्यो मिडिया पनि त्यसको क्लिप पनि मैले पनि त्यहाँ केही हेरेर राखेको थिएँ, त्यो मैले सेभ पनि गरेर राखेको छु केही कुराहरू चाहिँ।
त्यो त बाहिर संवाद सुनिया छ, यो ठ्याक्कै के हो भने तपाईँले सोधिहाल्नु, मैले तपाईँले पनि सुन्नु त भएको छ,
त्यहाँ चाहिँ पैसा चाहिँ खर्च हामीले गरे होइनौँ, हाम्रो चाहिँ उहाँ निःशुल्क आउनुभएको, नेपाली क्रिकेटलाई प्रमोसन गर्न आउनुभएको, उहाँको उद्देश्य भने नेपाली क्रिकेटलाई चाहिँ माया गरेर आउनुभयो, र कुनै कुनै रिलेसनबाट हामीले तानतुन गरेर लिएर आयौँ, उहाँहरूको यहाँको आउने खर्चभन्दा बाहेक हाम्रो केही पनि खर्च छैन, यहाँ बस्नेलाई केही चाहिँ त्यो चाहिँ हाम्रै हुन्छ, त्योभन्दा बाहेक खर्च छैन भन्ने खालको कुरा चाहिँ मैले त्यो स्टेटमेन्ट चाहिँ हेरेको थिएँ। तर बजारमा त्यो सुनिएको छ होइन, सुनेको आधारले मात्र कुराकानी गर्ने कुरो भएन।
तर यो स्पष्ट चाहिँ हुनु पऱ्यो, यो विषय पनि स्पष्ट त हुनु पऱ्यो नि त।
आउला नि, सुन्नु, कुनै दिन तपाईँलाई यो चाहिँ हिसाब किताब सार्वजनिक भए पछाडि त्यो कुरा आयो भने त्यसमै तपाईँलाई भन्नुला, यो चाहिँ सबैले थाहा पाउने कुरा हो।
ठिक छ, ब्रायन लारा आउनुभयो तर उन कुन प्रयोजन कसरी आयो भने यो कुरा स्पष्ट चाहिँ हुनुपर्छ।
अनि ब्रायन लारा नेपाली क्रिकेटलाई नै आउनुभएको हो, नेपाली क्रिकेट होइन, नेपाल जसरी ल्याए पनि त्यो ल्यायो भन्नु पऱ्यो भन्ने कुरा हो के, भित्र एउटा कुरा बाहिर एउटा कुरा गर्नु भएन भन्ने कुरा भयो।
त्यही भएर भन्नु उहाँप्रति उच्च सम्मान छ हाम्रो, जसरी भए पनि आउनुभयो ठिक थियो। त्यही त।
ए मैले प्रश्न अहिले पनि भनेको नेपाल क्रिकेट सङ्घभित्रको समस्या एउटा बोल्ने एउटा गर्ने, एउटा भएको हुन्छ एउटा कुरा देखाइन्छ, भित्रको सबै कुरा थाहा हुन्छ, तर के हो भन्दाखेरिमा त्यो यो कुरा गर्ने चरित्र ठिक छैन भनेर प्रश्न उठाइरहेको हो। र अहिले तपाईँले जुन कुरा उठान गरिदिनु भयो ब्रायन लाराको विषयमा पनि, ब्रायन लाराको विषयमा पदाधिकारीहरूले नै हामीले चाहिँ हाम्रो लागि आउनुभएको नेपाली क्रिकेट सङ्घको चाहिँ प्रमोसनलाई आउनुभएको, पर्सनल रिलेसनलाई आउनुभएको भने त्यो राम्रो कुरा हो, त्यो राम्रो कुरा। त्यसमा त म एप्रिसिएट गर्छु।
हामी सबै खुसी छौँ त्यसमा त।
ब्रायन लारा जस्तो लिजेन्ड हामीले टिभीमा हेरेको एउटा व्यक्ति, यत्रो विश्व क्रिकेटको एउटा हस्ती होइन, एउटा चाहिँ क्रिकेटमै आज विश्व रेकर्ड कीर्तिमानी गर्ने चाहिँ एउटा खेलाडी, पूर्व खेलाडी नेपालको क्रिकेटलाई आउनु भएको छ भने त्यो राम्रो कुरा हो नि, कसैले ल्यायो भने।
समग्र देशको लागि उहाँ चाहिँ हिमालसम्म पनि पुग्नुभयो, वो त हाम्रो लागि सौभाग्यको कुरा हो।
र सबैको उहाँले प्रमोसन पनि गर्नुभएको छ, तर त्यसलाई चाहिँ पैसा तिरेर मात्र ल्याएको छु भनेर पहिला के पनि होइन, अहिले पैसा तिरेर चाहिँ ल्याएको छु भन्यो भने त्यो चाहिँ अलि त्यही बेला क्लियर पार्नु पर्थ्यो भन्ने कुरा हो, एकदम एक्ज्याक्ट कुरा।
कुरा चाहिँ प्रष्ट हुनु पऱ्यो भन्नु खोजे मात्रै हो। उहाँलाई पैसामा तिरायो भने ठिकै छ, तर चाहिँ कुरा चाहिँ प्रष्ट आउनु पऱ्यो नि त।
अनि त्यसरी अहिले तपाईँले भनेअनुसार चाहिँ त्यो हिसाब किताबहरू आउला, त्यो आएपछि नै भन्न सक्छौँ। तर मलाई उहाँहरूले भनेअनुसार लाग्दैन कि त्यसरी पैसा तिरेर ल्याउनु भएको होला होइन, किन उहाँहरूले होइन हामीले चाहिँ पर्सनल रिलेसनमा आउनुभयो भन्ने कुरा सुनेको छु मैले पनि।
त्यही त यो कुरामा प्रष्ट क्यानले पारिदिनु पर्ला भन्नु खोजेँ। यो अफवाह हो या सत्य कुरा त प्रष्ट पार्नु पर्ला नि।
अब भोलि समय आयो भने त्यसपछि त्यसमा हामी पनि बोल्छौँ, हामीले पनि भन्छौँ। र मैले अहिले तपाईँलाई भन्न आएको छु किनभने त्यो फेरि नहोला भन्नु पनि पर्दैन फेरि, किनभने यो चाहिँ जुन कुरा बोलिरहेको छ, जुन कुरा गरिरहेको छ त्यो खालको देखिन्छ। तर त्यो कुरा के हो भने म यसमा चाहिँ के बिलिभ गर्दैन भने कमसेकम जिम्मेवार पदाधिकारीहरूले बोलेका कुराहरूमा हामीले मान्नुपर्छ, विश्वास गर्नुपर्छ। उहाँहरू आफैले होइन भन्नुभएको छ, हामी चाहिँ रिलेसन आएको छौँ भने चाहिँ त्यहाँदेखि क्रिकेट सङ्घले पैसा तिरेर ल्याएको भन्ने कुरा चाहिँ मैले त्यसलाई चाहिँ त्यो जबसम्म अथेन्टिक कुरा आउँदैन तबसम्म मैले त्यसलाई चाहिँ विश्वास गर्न सक्दिनँ।
सबसे चाहिँ महत्त्वपूर्ण कुरा के हो भने आजसम्म चाहिँ सबै कुरा पारदर्शी भएको छैनन्, सार्वजनिक भएको छैनन्। यी सबै कुरा होलान् कि नहोलान् भनेको मेन चासोको विषय हो नि त आम जनतामा त।
अब मै तपाईँ भनौँ न, आम जनतालाई त दोस्रो कुरा भने बोर्डका सदस्यले पाएको छैन भनेपछि तपाईँ कस्तो कुरा गर्नुहुन्छ? बोर्डका सदस्यहरूले पाएको छैनन्, मिटिङ 10 मिनटमा मिटिङ सकाइदिने भाटभुट भने मिटिङ सकाएर मात्र हुन्छ, मिटिङ बाहेर मात्र हुन्छ, एजिएम 1 घन्टा सकाएँ भनेर फुर्ती लाएर हुन्छ? त्यसका कुरा दिँदै नदिने, माया कुरा दिँदै नदिने, अनि साथीहरूलाई देखिस् होला नि है त्यसलाई नि स्पष्ट गर्न सोध्नु लाग्थ्यो नि, हामीले बोल्नेलाई चाहिँ फेरि विचार गर्ने, फेरि तिमीहरूको रूपमा चाहिँ फेरि यहाँ गाह्रो पर्छ भनेर तर्काउने, मान्छेलाई चाहिँ मेन्टल रूपमा चाहिँ त्यो खालको चाहिँ प्रेसर दिनु खोज्ने। अनि त्यसरी दिएर साथीहरूलाई चाहिँ राखेर जिल्ला प्रदेशका साथीहरूलाई चाहिँ गुमराहमा राखेर दुई चारजनाले मात्र थाहा पाउने गरी चाहिँ काम गरेर अनि पछि चाहिँ राम्रो काम सबै मैले गरेँ भन्ने, नराम्रो काम सबै अरू ठाउँको हाल्ने कामले चाहिँ सङ्घ चल्छ। अनि त्यसरी गरेर के फाइदा हुन्छ भन्ने कुरामा अहिले तपाईँलाई भन्ने खोजेको कुरा भने यो खालको प्रवृत्ति नेपाल क्रिकेट सङ्घमा छ र यसैको विरुद्धमा मैले बोलिरहेको हो। हिजो दिन हामीलाई प्रश्न उठ्थ्यो, म हुँदा नि प्रश्न उठ्थ्यो, मैले त्यसलाई क्लियर पार्न प्रयत्न गर्थेँ। किनभने यो हो यो हो यो कमसेकम सोधेका साथीहरूलाई लाने, समेट्ने, साथीहरूसँग चाहिँ सहकार्य गर्ने, आउँदै आएनन् भने दोस्रो स्टेपको कुरा हो। संवाद र सहकार्यको माध्यमबाट चाहिँ कुराहरू टुङ्ग्याउन प्रयत्न गर्ने, विवादहरू टुङ्ग्याउन प्रयत्न गर्ने, त्यो हो कि नेतृत्व प्लस चाहिँ पदाधिकारी, जिम्मेवार पदाधिकारीहरू काम भनेको। अब पब्लिकका उठेका कुरालाई उत्तर दिनुको सट्टा त्यो उठेका कुरा चाहिँ आफूले उत्तर दिनु सट्टा नदिसेपछि मिडियाले सोध्छ, मिडियामा नि के प्रश्न राख्न नपाउने, काहीँ गर्न नपाउने, पुरै यो तानाशाही जस्तो जङ्गबहादुरको राणाको पाल र पञ्चेकालमा चाहिँ पञ्चे स्वभावका मान्छे, राणाकालीन चाहिँ स्वभावका मान्छेले जस्तो चलाएर क्रिकेट सङ्घ चाहिँ त्यसरी चाहिँ हुँदैन।
अब अर्को पाटो, महत्त्वपूर्ण पाटो के हो भने क्रिकेटमा अहिले देखेको एक खालको चाहिँ छलाङ हामीले मार्यौँ र धेरैको चाहिँ नजरमा पनि क्रिकेट छ, तर पछिल्लो समय हेर्ने हो भने हरेक टिमले चाहिँ नि खराब प्रदर्शन गरिरहेको छ। अब यो क्यानको काम हुनुपर्थ्यो, पदाधिकारीको काम चाहिँ यसमा ध्यान जानु पर्थ्यो होला। पछिल्लो समय चाहिँ हामीले चाहिँ 3 देशीय सिरिज महिला टिमले पनि खेल्यौँ, खेल ठिकै थियो, तर जुन कुरा चाहिँ उनका चाहिँ विभिन्न पाटोहरूमा चाहिँ प्रश्न पनि उठे, तर हामीले एउटा पनि खेल जितेन, आफ्नै ग्राउन्डमा एउटा पनि खेल, हामीभन्दा त केही स्तर माथि छ। तर यो सँगै चाहिँ नि उहाँहरूको फिटनेस लगायतका हरेक कुरामा चाहिँ धेरै कुरा पाटो उठे, यो कुरा चाहिँ क्यानले पनि ध्यान दिनु पर्थ्यो होला र हाम्रो जुन स्तर छ त्यो स्तरलाई कायम राख्नुलाई चाहिँ बढी अभ्यास हुनुपर्थ्यो। अहिले वर्तमान चाहिँ सिनियर टिमकै कुरा गर्ने हो भने हामीले चाहिँ सिनियर टिमलाई चाहिँ व्यस्त राख्नु पर्थ्यो, किनकि उहाँबाट हामीले धेरै कुरा सिक्नु छ। अझ भन्ने बोपरा जस्ता के के अन्तर्राष्ट्रिय खेलाडीहरू त नेपालमा हिटिङ पावर कम भयो भने उहाँले बोलेका कुराहरू यी सब कुरामा चाहिँ हामीले केन्द्रित हुनुपर्थ्यो। अनि क्यान ठ्याक्कै क्यानका पदाधिकारी क्यान ठ्याक्कै कहाँ अल्झिरहेको छ, किन चाहिँ यसमा काम गर्न सकिरहेको छैन, समस्या कहाँनिर हो?
यस्तो हो, अब काम त बिस्तारै भइरहेको छ हेर्नुहोस् होइन, किन प्रतियोगिताहरू पनि भएको छन्, टिमले पनि राम्रै खेलेको छ, किनभने सिनियर टिमले विश्वकप खेलेर आएको हो, क्वालिफाई गरेर आएको छ, महिला टिमले पनि राम्रै खेलेको हो, अन्डर 19 टिम त अहिले विश्वकपमा राम्रो छाप छोडेर आएको छ, एसिया कपमा राम्रो छाप छोडेर आएको छ महिला अन्डर 19 टिमले। अब यावत हाम्रो अन्डर 19 टिम नै यो पटक होइन, यो पटक चाहिँ हामी अन्डर वर्ल्ड कप खेलेर आयौँ भने टिमको प्रदर्शनमा खासै ठुलो कुरा होइन, राम्रै गरेको जस्तो लाग्छ।
तर नेपालीले त त्यसमा प्लस आशा गर्छन् नि भन्नु खोजे, व्यस्त राख्नु पर्दैन टिमप्रति होइन, तर तपाईँहरूको कार्यनीति त राम्रो हुनु पर्थ्यो होला भन्नु खोजेँ। जसरी हाम्रो जुन सिनियर टिम छ पटापट चाहिँ अहिले हारिरहेछ, आफूभन्दा कमजोर टिम लिगमा त हारिरहेछ भनेपछि त्यो स्तर त कायम गर्नु पर्थ्यो होला नि भन्नु खोजेँ क्या।
अब पर्थ्यो किन अहिले सुनौ न, किनभने क्यानको तर्फबाट चाहिँ मलाई के लाग्छ भने सबै उसको लागि कोचहरू तयार गरेका छन्। अन्डर 19 टिमको छुट्टै कोच छ, महिला टिमको छुट्टै कोच छ, महिला अन्डर 19 टिमको छुट्टै कोच छ भनेपछि हामी सबै सबै टिमहरूको कोच चाहिँ छुट्टा छुट्टै दिइसकेका छौँ।
महिला टिमकै कुरा गर्ने हो भने हामी चाहिँ नि कमजोर थिएनौँ, तर फिटनेस कमजोर थियो कि भन्ने चाहिँ प्रश्न फटाफट उठिरहेको थियो।
अब त्यसमा चाहिँ हेर्नुहोस्, अब किनभने हाम्रो लेभल अलिक पुगेन भनेर मैले सुने मिडियामा चाहिँ कोच र क्याप्टेनको चाहिँ अलिअलि त्यहाँ विवाद देखिरहेको थियो, त्यो दुर्भाग्यपूर्ण हो, त्यस्तो कुरा मिडियामा आउनु हुन्थेन।
खेल त ठिकै थियो नि, खेल ठिकै थियो।
होइन टिम अब हाम्रो टिमले राम्रो खेल्यो भन्छु म, किनभने त्यो खालको, किनभने उनीहरूको चाहिँ जुन स्कटल्यान्डको टिम नराम्रो टिम होइन, थाइल्यान्डमा आफू पनि हामीभन्दा धेरै माथिको टिम हो।
थाइल्यान्ड आफैमा माथि हो,
तर हामीले चाहिँ हाम्रो घरेलु मैदानमा चाहिँ हाम्रो अपेक्षा के छ भने अलि राम्रो क्रिकेट खेल्न सक्थ्यौँ, योभन्दा बेटर गर्न सक्थ्यौँ, एउटा दुइटा म्याच जित्न पाएको भए हाम्रो खेलाडीको चाहिँ मनोबल बढ्थ्यो, त्यसले गर्दा चाहिँ नेक्स्ट सिरिजहरूलाई, नेक्स्ट अरू म्याचहरूलाई चाहिँ त्यसले बुस्टअप हुन्थ्यो, एउटा प्लेयरको बिचमा पनि एउटा मोरल चाहिँ उच्च हुन्थ्यो, हाई हुन्थ्यो भन्ने कुरामा हाम्रो हो होइन।
आयरल्यान्ड र पाकिस्तानभन्दा माथि छ। तर नेपालीहरू कहाँनिर अपेक्षा भने नेपाली टिमहरू व्यस्त हुनुपर्थ्यो, यस्ता लिग भइराख्नु पर्थ्यो, त्यसको तयारी खै भन्नु खोजेँ कि
बिस्तारै भइरहेछ। अब अहिले सुन्नु न, सिनियर टिम भर्खरै चाहिँ जय ट्रफी खेलेर आएको छ, कमसेकम जय ट्रफी पनि राम्रै भएको छ, पहिले धेरै पछि सुरु भयो, तर अलिकति मेरो त्यसमा चाहिँ समय र स्थान चाहिँ अलिकति गलत भयो भन्ने कुरा हो, किनभने रेड बल क्रिकेट थियो, हामीले त्यो समयमा त्यही स्थानमा चाहिँ अलिकति समय पछाडि गरेको भए पनि हुन्थ्यो। त्यो माघ महिनामा हुस्सु लाग्ने बेलामा तराईमा त एकदमै भनौँ न त्यो समयअनुसार जुन ठाउँमा चाहिँ हामीले गऱ्यौँ त्यो अलि समय र स्थान चाहिँ सही चयन भएन कि भन्ने कुरा हो।
हुस्सुले समस्या पारेको
तैपनि मौसमले हामीलाई राम्रो साथ दिए जस्तो लाग्छ, किनभने फाइनल क्यान्सल भयो, कुनै पनि खेल क्यान्सल भएन, केही एक दुई घन्टाका म्याचहरू चाहिँ बरु चाहिँ अवरुद्ध भएका थिए, केही समय 12-1 बजीसम्मको होइन, तर त्यो राम्रै भएको छ। तर अभ्यासको लागि पनि त्यो म्याचहरू पाएका छन्। भर्खरै अब कोही सिनियर टिमका खेलाडीहरू कोही अर्जुन ट्रफी खेल्न गएका छन्, उता गेम भइरहेको छ, त्यो पनि क्यानको क्यालेन्डरभित्रकै टुर्नामेन्ट हो।
यो त राष्ट्रभित्र भएका खेल भयो, यिनीहरू चाहिँ अब नेपाली जनताले अब
घरेलु होइन, हामीले घरेलु क्रिकेटमै राखेका प्रतियोगिताहरू यी हुन्। तर के चाहिँ हो तपाईँले भनेको कुरामा चाहिँ जुन अन्तर्राष्ट्रिय चाहिँ टिम थियो भने
हाम्रो स्तर जुन बढिसक्यो, अब हामीले त योभन्दा बढी आम जनताले पनि त्यही अपेक्षा गर्छ।
अब अरू माथिल्लो टिम चाहिँ खेल्नुपर्छ भन्ने कुरा हो। अब खेलेका छौँ त्यसलाई
क्यान गरिब छ भन्ने कुरा पनि त छैन नि त, पहिले जस्तो गरिबै छ भन्ने कुरा पनि छैन। यदि अन्तर्राष्ट्रिय सिरिज गराउने हो भने मान्छेको त्यहाँ ओहिरो लाग्छ,
होइन। अब अहिले त हामीले भनेअनुसार पनि त झन्झनी पैसा विश्वकपको चाहिँ छनौट पछाडि हामीले पैसा 4-5 हजार डलर पाएको थियौँ, सरकारले दिएको पैसा थियो, एसिया कपको लागि क्वालिफाई भयो त्यो पैसाहरू आएको थियो, टिमले विश्वकप क्वालिफाई भएपछि एउटा त्यो आउँछ।
व्यवसायहरू पनि अगाडि बढ्छन् नि,
अहिले पछिल्लो समय चाहिँ के अरे चाहिँ एनपिएलबाट त सुनेअनुसार 8-10 करोडै नाफा हुन्छ भनेको छ भने अब हामीलाई खासै पैसाको गाह्रो हुनुपर्ने अवस्था होइन, होइन।
त्यही भएर व्यस्त हुनु पऱ्यो, खेलाडीको राम्रो प्रदर्शन आउनु पऱ्यो, हामीले अब ठुल्ठुलो खेलाडी टिमहरूसँग खेल्नु पऱ्यो भन्ने नेपाली जनताको आकाङ्क्षा हो नि त।
तयारी होला, तयारी राम्रै।
तपाईँलाई सोधिहालेँ मैले, वर्ल्ड कपकै बेला चाहिँ नि अफगानिस्तान लगायत कैयौँ टिमसँग नेपाल खेल्छ भने चाहिँ हल्ला फैलाइएको थियो, सम्भवतः यो क्यानबाटै हल्ला फैलिएर आएको त होला नि भन्नु खोजेँ, अथवा कहाँबाट यो हल्ला फैलियो त्यो अरू ठाउँबाट। तर नेपाली जनताले आशा गरेको यही कुरा हो नि त। अबको त कुरा
अनि हामीले त्यही बेला पनि भनेको थियौँ हल्लाको पछि लाग्नु भएन, यहाँ चाहिँ तपाईँको हल्ला गरिदिने।
त्यो त क्यानलाई के कुरा कम पुग्यो त्यसो भए भन्नु खोजेँ कि
अब त्यो खालको रिलेसन हाम्रो चाहिँ नपुग्यो होला, त्यसलाई यसरी भनौँ, किनभने बिस्तारै बिस्तारै हामीले गएका छौँ, बिस्तारै अहिले चाहिँ पछिल्लो समय भइरहेकै छ, किन इन्डियासँग हाम्रो सम्बन्ध विस्तार हुँदैछ, हामीले जिम्बाब्वे सिरिज जिम्बाब्वेसँग चाहिँ सम्बन्ध बनाएका छौँ, त्यसपछि गएर वेस्ट इन्डिज टिमसँग सम्बन्ध बनाएका छौँ। त्यसले गर्दा चाहिँ आज नभए हामीलाई भोलिको दिनमा त्यसले के फाइदा हुनसक्छ, त्यसको लागि त्यही स्वरूपमा केही तयारी पनि मैले सुन्न आएको छु, केही तयारी पनि भइरहेको छ। किनभने हामी लगभग हामी उसमै बेलामा वर्ल्ड कप क्वालिफाईमै गएको बेला अहिले अध्यक्षमा हामी त्यो बेला आइसिसीको एजिएमको बेला जिम्बाब्वे जाँदा त्यो एउटा कुराहरू बढेको थियो, अगाडि भएको थियो, त्यही अनुरूपमा चाहिँ केही कुरा अगाडि बढ्ने सङ्केत पनि पाएका थियौँ। त्यो बेला हामी वेस्ट इन्डिज टिमसँग पनि त्यो बेला राम्रै कुराकानी भएको थियो, त्यो बेला उहाँहरूले सहयोग गर्छु भन्ने खालको कमिटमेन्ट थियो। कमसेकम त्यसको ए टिमसम्म नेपालमा आउने एउटा वातावरण बनेको छ। अहिले कोच पनि त्यहाँ काम गरिसकेको थियो हाम्रो पछिल्लो समयको कोच, त्यसपछि त्यो जो टिमबाट आएका चाहिँ सपोर्टर स्टाफहरू थिए त्यो टिमसँग बसिरहेको कारणले हामीलाई केही सपोर्ट पनि भएको थियो भने बिस्तारै हाम्रो चाहिँ प्रोग्रेस चाहिँ हामी हुँदैछौँ। तर जुन रूपमा चाहिँ अपेक्षा धेरै नेपाल क्रिकेटसँग चाहिँ राख्नु भएको छ त्यो अनुरूप चाहिँ हामी खरा उत्रिन नसकेका हौँ जस्तो लाग्छ। त्यसलाई त्यसको अर्थ फेरि यो चाहिँ हुँदै होइन भन्ने कुरा होइन, प्रयास जारी छ, जारी गरिरहनु भयो होला।
ए टिम खै हामीसँग, बी टिम खै, अब त्यो लेभल हामी
ए टिम बनायो त हामी तपाईँ देख्नु भने ए रातारात ए टिम बनाएर हामीले गरायो नि, टिम बनाएर खेलायौँ पनि त्यहाँ टिमहरू बनाएर चाहिँ।
त्यसपछि खै त ए टिम भन्ने आम जनता चिनेकै छैन, को हो ए टिम भने के हो, बी टिम को हो, ए टिम पनि को हो थाहा छैन आम जनतालाई।
अब त्यसमा चाहिँ के थियो भने अब होइन, अब ए टिम म्याच भयो, ए टिमको म्याच भयो भने बुझ्नु न त्यसरी। अब यो प्रश्न मैले तपाईँले भने म आफै बोर्डमा प्रश्न गरिरहेको मान्छे हुँ, किन ए टिम रातारात कोच किन बनाउनु पर्थ्यो, ए टिम रातारात किन बनाउनु पर्थ्यो?
अहिले छ त भन्नु खोजेको त्यो टिममा को कोन भन्ने पनि स्पष्ट छैन।
पहिला चाहिँ 40जनाको लिस्ट चाहिँ तयार गरेर रातारात एकै घन्टामा 15-16 जना निकालेको छ। यो कुराहरू मैले विरोध पनि गरेको
अबको बेस त हुनुपर्छ नि भनेर स्पष्ट बेस हुनु पऱ्यो नि नेपाली क्रिकेटको।
अब त्यो हुनुपर्ने हेर्नुहोस्, अब त्यो जिम्मेवार पदाधिकारीले भन्ने कुरा हो। मैले पदाधिकारीहरूसँग प्रश्न गरिरहेको छु, यो कुराहरू बोर्डमा पनि प्रश्न गरिरहेको छु,
तपाईँ भन्नुहोला मलाई सोधे यो कुराहरू, यसको चाहिँ जवाब चाहिँ आम पब्लिकलाई दिनु पऱ्यो भने तपाईँले त सोध्नु पर्ला, तपाईँलाई म सोध्दैछु यो कुरा।
भनेको छु मैले। तपाईँ सुन्नु, यही कुरा बोर्डमा चाहिँ राख्दाखेरिमा पब्लिकका कुरा किन नदिने हामीले भन्दाखेरिमा बोर्डमा कस्तो कुरा राख्नुहुन्छ भने अब त्यहाँ त म त टाउको दुखाइ हुन्छ हेर्नुहोस्, त्यहाँ सबै चुप लाएर मुखमा चाहिँ बुझो लाएर बस्ने साथीहरू छन् र त्यही खालको चाहिँ वातावरण क्रिएट गराउनु उहाँहरू खोज्नुहुन्छ। तर हामी केही साथीहरू छौँ जसले चाहिँ अलिकति आफ्ना कुरा पनि राख्छौँ, जसले हाम्रा प्रश्नहरू पनि गर्छौँ, हामी नेतृत्वमाथि प्रश्न गर्छौँ, पदाधिकारीहरूमाथि प्रश्न गर्छौँ र गलतलाई गलत भन्ने प्रयत्न गर्छौँ। गलतलाई गलत भन्न सक्ने तपाईँले गलत गर्नुभयो भनेर हामी प्रश्न गर्छौँ। किन यो व्यक्तिगत कसैलाई गरे होइन। हामीले नेपाल क्रिकेट सङ्घसँग आबद्ध भएका जिल्ला प्रत्येक साथीहरू, हामी पनि क्रिकेटका नेता हो नि, जिल्ला यत्र साथीहरूले भोट हालेर पठाएपछि त्यो कुराहरूको उत्थान गर्ने कि नगर्ने, त्यो कुराहरू प्रश्न गर्ने कि नगर्ने, त्यो कुराहरू सोध्ने कि नसोध्ने, र पब्लिकमा उठेको उत्तरको के प्रश्नको जवाफ दिने नदिने भनेर हामीले प्रश्न गरिरहँदाखेरिमा उहाँहरूलाई छटपटाहट हुन्छ। किनभने क्यान त सिस्टममा चलेकै छैन। क्याम्प सिस्टममा चल्थ्यो भने यदि या त बोर्ड सदस्यले सोधेको प्रश्नको उत्तर दिनुपर्छै पर्दैन, एटलिस्ट त उत्तर पाउनुपर्ने हो। अब म यहाँ उत्तर नपाएर चाहिँ कहिले परिषदमा जानुपर्ने कन्डिसन छ, यहाँ उत्तर गरेन भन्ने कन्डिसन छ। धेरै साथीहरूको चाहिँ राय के छ भने अब एउटा सामान्य कुरा थाहा हुँदैन बोर्डका साथीहरूलाई, उहाँहरूको आफ्नै पीडा छ। उहाँहरू म आफै चाहिँ बिरामी भएर बसाएर लाउने यार, त्यो कमसेकम तिमी त बोलिदिने मान्छे, हाम्रो बोलिदिने मान्छेसम्म भएन भन्नुहुन्छ उहाँहरू। बोर्डका साथीहरू बोलिस् भने विचार गरे, फेरि त्यहाँ दुर्गाको त्यहाँ के अरे चाहिँ हामीले सोधे होइन प्रश्न, उपाध्यक्षलाई के अरे चाहिँ स्पष्टीकरण सोधे होइनौँ भनेर त्यस्तो खालको थ्रेट दिने कुरा छ। जिल्ला जिल्लाका साथीहरू बोल्दाखेरिमा तपाईँहरू बोल्न पाउनुहुन्न भन्ने खालको सन्देश दिने त्यो प्रचलन छ भने कसरी हुन्छ? अनि बाहिरको कुरा चाहिँ ठुलो कुराकानी गरेर यस्तो गर्छु उस्तो गर्छु भन्नु हुँदैन। म भन्छु जबसम्म यी सबै कुराको क्लियर पार्नुपर्छ, विश्वकप हिसाबले सार्वजनिक गर्नुपर्छ। अब एनपिएलको त बाँकी नै छ, त्यो सबै आउला, जति पनि उठेका प्रश्नहरू थियो त्यो प्रश्नको उत्तर दिनुपर्छ, त्यो हामीले दिनुपर्छ। त्यसमा म पनि छु नि। अब तपाईँले भन्दा मैले चाहिँ म पञ्चिन खोजे होइन नि त, तर यो प्रश्नहरू मैले बोर्डमा गर्दै आएको छु, बोर्डमा उठाउँछु यो कुराहरू। जिल्लाका साथीहरूलाई चाहिँ एउटा समान व्यवहार छैन, एउटा जिल्लाका साथीहरूलाई गर्ने व्यवहार अर्को छ, त्यही व्यवहार अर्कोलाई गर्ने व्यवहार अर्को छ। जो नजिक छन् त्यसलाई चाहिँ अलिकति गर्ने कुरा छ, छलफल छैन। हाम्रो त दुईवटा चाहिँ क्लस्टरबाट हामी आएका छौँ कि एउटा हाम्रो खुला केन्द्रीय सदस्यहरू हुन्छन्, एउटा प्रदेशको बाहिर पनि रिप्रेजेन्टेट गर्ने हाम्रा चाहिँ त्यहाँ चाहिँ सदस्यहरू हुन्छन्, केन्द्रीय सदस्य हुन्छन्। प्रदेशको गेम भइरहेको छ, प्रदेशकोबाट चुनिएर आएका केन्द्रीय सदस्यहरू चाहिँ नतमस्तक भएर भइरहेछ, मुख दर्शक भएर भइरहेछ, थाहा पनि हुँदैन। उहाँहरू त्यो गुनासो गर्दै सोद्धाखेरिमा अब यस्तै हो भन्ने खालको कुरा छ। भनेपछि त्यसरी क्रिकेट सङ्घ चल्न सक्दैन। किनभने हामीले जुन सफलता हासिल गरेका छौँ भने हामी सामूहिक रूपमा सबैजनाको चाहिँ सहयोगबाट यहाँ हामीले चाहिँ सफलता हासिल गरेका छौँ।
अब दर्शकले के सोध्छ भने हिजो विगतमा के भन्थ्यो भने हाम्रो खेलाडीहरूले पैसै छैन, त्यही भएर हार्छ बिचरा, उहाँहरूको चाहिँ लाइफ ठिक्दैन। अब चाहिँ अहिले के भन्छ तपाईँलाई थाहा छ होला, यिनीहरूलाई पैसा धेरै भयो, चाहे पुरुष टिम होस् चाहे महिला टिम भनेपछि तपाईँहरूले व्यस्त राख्न सक्नु भएन भने कुनै मेन प्रश्न होला नि त भन्नु खोजेँ।
होइन, प्रयास छ तपाईँले त्यही भन्नुभयो नि, सङ्घ चाहिँ तपाईँको चाहिँ यो जुन कुरा हामीले भनेका थियौँ पहिलो पनि 1 लाख तलब पुऱ्याउँछौँ भनेर घोषणा गरेका थियौँ, पुऱ्यायौँ। एनपिएल गर्ने भने 74 साल के अरे 79 सालमै हामीले जुन एउटा खालको चाहिँ 76मै कुराकानी गरेर गएको हौँ, त्यो अनुसारको पहिलोभन्दा पहिले पनि एनपिएल भएको, तर प्राविधिक कारणले विभिन्न कारणले त्यसलाई सक्सेस हुन सकेन। तर सुरुवात त भएको थियो नि, त्यसको निरन्तरता के हो भने त्यो बेला जुन जुन कुरामा गल्ती गऱ्यौँ त्यो गल्ती नभने विषयमा अलिक सच्याउँदै गएर यो खालको माहौल भयो। हाम्रो जस्तो एसोसिएट कन्ट्रीले यो खालको लेभलको टुर्नामेन्ट गर्नु आफैमा पनि एउटा चाहिँ उपलब्धि हो। र त्यसको लागि चाहिँ मैले जुन लिड गर्नुभएको छ, मैले चाहिँ हाम्रो सचिवलाई म धन्यवाद पनि दिन चाहन्छु यो कार्यक्रम मार्फतबाट। राम्रै गर्नुभयो उहाँले, आफ्नो प्रयासहरू त्यही फुल एफर्ट पनि लाउनु भएको छ।
तर त्यसको रिजल्ट भनेको हाम्रो चाहिँ नि अन्तर्राष्ट्रिय गेममा देखिनु पऱ्यो नि त भन्नु खोजेँ, त्यो लेभल हामी
अनि अन्तर्राष्ट्रिय गेम त हुनु बाँकी छ नि त, एनपिएल पछि हाम्रो कुन गेम भएको छ र? अन्तर्राष्ट्रिय गेम हुनु बाँकी नै छ। महिलाको हामी एनपिएल गरेका छैनौँ, पुरुषको गेम हामीले भर्खरै गरेका छौँ एनपिएल पछाडि।
होइन त्यो विषयलाई मैले जोडेर भन्नु खोजेँ होइन कि भन्नु खोजेँ, हामीले जति लगानी गरे पनि त्यो सबै रिजल्ट जाँदैन, अन्तर्राष्ट्रिय गेम हाम्रो लेभलभन्दा माथिसँग अथवा हाम्रो लेभलसँग खेल्दाखेरि त्यो नतिजा देखिनु पऱ्यो भन्नु खोजेँ कि।
प्रयास जारी हो, अब त्यसको लागि चाहिँ प्रयास जारी छ, छलफलको विषय छन्। किनभने अब कतिपय टिमहरूको चाहिँ ठुला टिमहरूको चाहिँ क्यालेन्डर 1-2 वर्ष अगाडिको क्यालेन्डर बनिसकेको अवस्था हुन्छ। प्रपोज पोहोर साल पनि भएको छ, के के देशहरूलाई भन्ने कुरा जानकारी प्राप्त भएको छ, कि हामीले पनि गरेका छौँ। चाहिँ के अरे चाहिँ यो साल पनि केही अप्रोचहरू भएका छन्, उहाँहरूको पनि समय मिलेर नेपालमा खेल्ने कि हामी कहाँ नेपालको चाहिँ पूर्वाधारको त्यति राम्रो चाहिँ भरपुर रूपमा छैन र टियु ग्राउन्डलाई पनि अहिले मेन्टेन गर्ने भन्ने जुन प्रधानमन्त्रीज्यूले भन्नुभएको छ त्यसलाई सुविधा सम्पन्न पार्ने, त्यसले गर्दाखेरिमा पनि त्यो कामहरू भयो भने हामी कहाँ फेरि गेम हुन सक्ने सम्भावना छैन।
अहिले क्यानलाई कुनै समस्या छैन, सञ्चार माध्यम लगायत हरेक नेता देशमा भएका धेरै मान्छेले चाहिँ नि क्रिकेटको विकास हुनुपर्छ भन्ने सबैको चाहना छ अहिले।
सब यसमा चाहिँ अहिले सब राज्यको पूर्ण रूपमा सहयोग छ।
तर पछिल्लो समय हेर्ने हो भने मैले अघि लिग टूकै कुरा गर्ने हो भने हामी पुछारबाट दोस्रो नम्बरमा छौँ।
अब गाह्रो छ हामीलाई, त्यसपछि त हामीले चाहिँ कोचसँगको नवीकरण नगर्ने भन्ने भने हो नि। अब टिममा जुन एउटा चाहिँ पहिला युनिटी थियो, त्यो युनिटी बिस्तारै चाहिँ अनि बिस्तारै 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 भत्केर देखिन्छ।
हामीभन्दा कमजोर टिम युएसए अहिले क्यानाडा चाहिँ नि टप ऱ्याङ्किङमा देखिएको छन् हेर्दाखेरि, हामी पुछारबाट दोस्रो नम्बरमा छौँ।
त्यही त भने त्यसकै कारणले त अब हामीलाई नयाँ खालको प्रशिक्षक चाहिन्छ, नयाँ खालको चाहिँ अलिक खेलाडीहरूलाई चाहिँ अलिकति अलिकति त्यो एक्सपोजर नयाँ चाहिन्छ।
यी सबै घटनाक्रमले यो नतिजा आएको होइन त भन्नु खोजेको कि तपाईँहरू चाहिँ जुन खालको चाहिँ प्रश्न हुनु पर्थ्यो, क्यान प्रश्न हुनु पर्थ्यो, प्रश्न नहुँदा हुँदाखेरि त यो सबै घटनाक्रम भएको होइन त भन्नु खोजेँ। एकैचोटि हामी धेरै माथि गयौँ, त्यसपछि धेरैको चाम पनि बढ्यो, धेरैको लगानी पनि बढ्यो, त्यसपछि घटना भएको होइन त भन्नु खोजेँ क्या।
होइन, त्यो यो चाहिँ यस्तो हो, खेलाडीहरूले पनि मिहिनेत गरेकै हुन्छन्, प्रयास सबै।
खेलाडीलाई आरो भने म क्यानलाई भन्दैछु,
अनि क्यानले पनि, क्यानको पनि त्यही हो समस्या अहिले भनेको, क्यानले पनि आफ्नो गर्ने एफर्टहरू लगाइरहने ठाउँमा लगाएको छ। तर चाहिँ जब अन्तिममा के आउँछ, नतिजा कुरा आउँछ।
जबसम्म तपाईँ नतिजा राम्रो निकाल्न सक्नुहुन्न, जति एफोर्ट लाउनु भयो भने काम छैन।
अब फिटनेसकै कुरा चाहिँ तपाईँकै प्रशिक्षण निकाल्यो अहिले महिला टिमको, विगतमा यो कुरा उठ्नुपर्ने होइन, विगतमा भन्नु पर्थ्यो नि त, गेमको बेला भन्ने होइन नि त यो कुराहरू।
अनि त्यो कुरा बाहिर आउनुहुन्थेन, कोच र क्याप्टेनका कुराहरू त्यो सार्वजनिक रूपमा आउनुहुन्थेन।
त्यही त यो प्रश्न उठाए पनि विगतमा उठ्नु पर्थ्यो भन्नु खोजेँ, तर खेलको विषयमा आउने त होइन नि त भन्नु खोजेँ।
होइन, त्यो बिचमा आयो, राम्रो देखिएन। तर के आशयसम्म कोचले पनि त्यो एउटा केही सोचेर भन्नुभयो होला, किनभने अब अनुभवी कोच हुनुहुन्छ। उहाँले चाहिँ घरेलु क्रिकेटको सबभन्दा सफल कोचको रूपमा अब मनोज कटुवाललाई हामीले चिन्छौँ। अब उहाँले पनि खास त्यो खेलाडीहरूमा चाहिँ अब उहाँको सायद उहाँको त्यो मलाई लाग्छ उहाँको फ्रस्ट्रेसन चाहिँ झोकिरहेको कि त्यहाँ झल्किया जस्तो लाग्छ कि।
छवटै गेम हारे हामीले,
अनि गेम हारिरहेको छौँ, जित्न सक्ने गेमहरू केही थियो त्यसमा हामीले राम्रो गर्न सकिरहेका थिएनौँ। कोहीमा चाहिँ त्यो सबै कुरा अलिक फिल्डिङ अनि फिल्डिङका कारणले गर्दा हामी केही चाहिँ राम्रो भएको भए हाम्रोभन्दा चाहिँ तिनीहरूको फिल्डिङ अरू सबै कुरामा बराबर जस्तै थियौँ।
तर खराब छैन, हामीले हारेनौँ, प्रतिस्पर्धामै हारे अब हामी त। फिल्डिङ हाम्रो कमजोर देखियो, फिटनेस भनौँ न यसलाई, फिटनेसमा हामी कमजोर देखियो।
म्याच अलिक फिल्डिङ पाटोमा चाहिँ हामी अलिकति तल पऱ्यौँ भनेर त्यसपछि चाहिँ उहाँको त्यो आक्रोश होला। अब उहाँले फेरि के भन्नु भने अन्तर्राष्ट्रिय प्रशिक्षक चाहिन्छ भनेपछि घरेलु प्रशिक्षकबाट किन खेलिस् भन्ने खालको चाहिँ घरेलु प्रशिक्षक हामीलाई भएन भन्नु खोज्नु भयो होला। अब घरेलु प्रशिक्षकले गर्दाखेरिमा चाहिँ त्यो नतिजा आउनु सकेन कि भन्ने खालको चाहिँ घरेलु प्रशिक्षकलाई पऱ्याइ हुनसक्छ। त्यसै कारणले गर्दा त्यो खालको चाहिँ कुरा उहाँहरूमा आयो, त्यो आउनु हुन्थेन। र तर के हो भने अब
तर यो सामान्य कुरा त विगत हामीले ध्यान दिइदिएको भए त यो समस्या आउँदैन थियो होला।
अनि
भारतीय कुरामा एकचोटि चाहिँ नि खेल्न पाउनुको लागि र यदि थोरै पनि कमजोर भयो भने उसले खेल्नलाई कति चाहिँ समय कुर्नुपर्छ, धेरै घटनाक्रम छ नि भारतमा।
हाम्रो पनि अहिले चाहिँ छ नि त त्यस्तै खालको छ होइन, वातावरण चाहिँ छ, बिस्तारै चाहिँ डेभलप चाहिँ हुँदै गर्न खोजिरहेको छौँ हामीले पनि केही रूपमा। अब फिटनेसका कुराहरू अब खेलाडीहरूले आफैले उठाइरहेका छन्। अहिले मैले अस्ति चाहिँ खेलाडीबाट पनि त्यो कुरा सुने, फिटनेस चाहिँ हाम्रो कमजोरी छ भन्ने कुरा गऱ्यौँ। अब कोचको कुराले गर्दा त त्यहाँ एकदमै धेरै नै कुराहरू आएका छन्। खेलाडीहरूले चाहिँ फेरि हाम्रोमा गल्ती होइन, अब चाहिँ यो चाहिँ प्रशिक्षणमै चाहिँ कमी भयो।
त्यही त विगतमा यो कुरा देखिनुपर्छ, प्रशिक्षकको क्रममा चाहिँ यो कुराहरू उठ्नु पर्थ्यो भन्न खोजेँ क्या।
अनि यो कोच चाहिँ हामीलाई चाहिँ घरेलु कोचले हुँदैन, अब अन्तर्राष्ट्रिय प्रशिक्षक चाहिन्छ भने। तर अब सम्भव छ, किनभने हेर्नुहोस् हिजो दिनमा हाम्रो बजेट पनि थोरै थियो, हामीसँग आम्दानीका स्रोतहरू कम थियो। त्यो बेला त हामी यत्रो चाहिँ मन्त्री देसाईलाई चाहिँ 12-15 हजार डलरतिर ल्याएका छौँ, लिएर आएका हौँ होइन। विदेशी नै कोच नेपालको चाहिँ इन्डियन पनि झिकाएर पनि ब्याटिङ कन्सल्टेन्ट निकालेर ल्याएर पनि हामीले त्यहाँ प्रशिक्षण गरायो भने अब हामीसँग पैसा छ, अब के गाह्रो छ। पदाधिकारीहरूले चाहिँ के सोध्नु पऱ्यो भने अहिले एनपिएलको चाहिँ नाफा लगायतका धेरै कुरा छन् भने त्यो टिमलाई चाहिँ सकेसम्म एक्सपोजर दिनु पऱ्यो, प्रशिक्षक विदेशी ल्याउनु पऱ्यो। त्यसको लागि त अब हामीसँग बजेट भयो भने के समस्या भयो अब
तर अहिले सबैले आशंका कहाँनिर, डर कहाँनिर हो भने अब 24वटा खेल हाम्रो बाँकी छ, कहीँ हामी लिग टूबाट घटुवाउँछ कि भन्ने डर हो नि त अहिले त।
त्यसको लागि अहिले नै नभनौँ, किनभने समय अझ बाँकी छ हामीसँग, अझ 24वटा गेम बाँकी नै छ। अब चाहिँ यही नतिजा अनुसार गयौँ भने चाहिँ अब गाह्रो गाह्रो छ, यसभन्दा पछाडि भने
तपाईँ नै मलाई प्रश्न पार्नुहोस् अथवा आम जनतालाई प्रश्न पार्नुहोस्, 10वटा गेममध्ये हामीले 8वटा गेम हार्यौँ नि त लगातार। यो सामान्य घटनाक्रम हाम्रो लागि त होइन नि भन्न चाहिँ, हामी यो अहिलेको टिमभन्दा हाम्रो अलिअलि बलियो टिम हो नि त त्यतिखेर हेर्दाखेरि।
अनि त्यसैले त सुन्नु न, त्यसै कारणले गर्दा त हामीले भनेका छौँ कि प्रशिक्षकमाथि पनि प्रश्न गरेका हौँ। अब यो प्रशिक्षणले हाम्रो हुँदैन, किनभने टिममा चाहिँ अलिकति गाई गाई कुरा सुन्दाखेरिमा युनिटी पनि छैन भन्ने खालको कुरा पनि आइरहेको छ, या अरू कुरा पनि देखिरहेको छ, त्यो गेममा पनि देखिन्छ। हामीले गेम नजितेपछि गेम जित्यो भने धेरै कुरा लुक्छ, गेम जब जित्न सालेनौँ भने त्यो धेरै कुराहरू ओपन हुन्छ, धेरै कुराहरू खुल्छ, बाहिर आउँछ होइन।
त्यो यो कुरा भित्र कुरा त बाहिर आउनु पऱ्यो नि त, किन हार्यो कारण त खोजेन क्यानले त।
खोजिरहेको छ नि, खोजेर त तपाईँको त्यसपछि नि के अरे चाहिँ सोधेर गर्ने, कोचसँग पनि स्पष्टीकरण लिने भन्ने कुरा गर्ने कुरा हो, कारण के के भन्ने कुरा हो। त्यहाँभित्र भएका घटनाहरूको विषयमा मैले कतिपय घटनाहरू यहाँ भन्न सक्दिनँ। विश्वकपमा भित्र भएका धेरै घटनाक्रम, त्यति घटनाक्रमको म्यानेजरले रिपोर्ट पेस गरेपछि त्यो विषयमा छलफल गर्ने भनेका थियौँ, त्यो विषयहरूमा चाहिँ प्रश्न उठाउने भनेका थियौँ। एकबार खेलाडीहरूमाथि पनि त्यो कुराहरू चाहिँ के के को हो त्यो भित्र चाहिँ आन्तरिक रूपमा चाहिँ छलफल गर्ने भनेर भनेका थियौँ। पछि गरिरहेको छ नि क्यानले, त्यो नगर्ने भए कसरी हुन्छ अहिलेसम्म कुराहरू।
अहिलेसम्म तपाईँहरूले चाहिँ उप क्याप्टेन पनि राख्न सक्नु भएको छैन,
क्याप्टेन छ, अब क्याप्टेन अहिले भइरहेको छ, अब यो चाहिँ उपकप्तान भइरहेको छ टिममा चाहिँ, अब क्याप्टेन छ भने उपकप्तानको विषयमा रहला, यो पनि छलफल विषय भयो।
उप क्याप्टेन को त?
यसलाई पनि हामीले चाहिँ टुङ्गाउनुपर्छ भने अब हामीले मात्र भनेर टुङ्गिनेवाला छैन, यसमा आफ्नै कुरा जुधेपछि अलिअलि त्यस्तै खालको हुन्छ।
बाहिर हल्ला के पनि आएको छ, तपाईँले अब यो कतिको चाहिँ थाहा पाउनुभएको छ, यो म बाहिर आएको हल्लाको मात्र तपाईँलाई प्रश्न गर्दैछु। क्याप्टेन पनि फेरिने भन्ने पनि कुरा खालको आएका छन्, या टी20मा चाहिँ क्याप्टेन थप्ने यो खासै यो के घटनाक्रम?
त्यो मलाई थाहा भएन हेर्नुहोस्, त्यो चाहिँ बोर्डले निर्णय गर्ने कुरा हो, कुनै इन्डिभिजुअल व्यक्तिले गर्ने कुरा होइन। व्यक्तिले गरेर बिग्रिया हो, व्यक्तिले चाहिँ गर्न थालेपछि कुरो बिग्रिया हो, तर इन्डिभिजुअल चाहिँ त्यो कसैले क्याप्टेन चेन्ज गर्ने कोचहरू
त्यसो तपाईँहरू पदाधिकारीहरू क्यानका पदाधिकारीहरूको बिचमा चाहिँ संवाद भएको छैन भनौँ, तपाईँहरूको
यो विषय होइन, मलाई थाहा छैन, किनभने यो बोर्डमा छलफल भयो भए त केही कुरा आउँथ्यो होला, थाहा पाउनु पर्ने कुरा हो।
सदस्यहरूको बिचमा पनि कुरा भएको छैन त्यसो
यो मलाई थाहा छैन त्यो विषयमा, किन थाहा भए त भन्थ्यो होला नि कसैले, किन यो चाहिँ छलफलको विषय नि कसैले बाहिर हल्ला निकाल्यो त्यो हल्लाको विषयमा हामी चाहिँ बढी केन्द्रित भयौँ होला। होला त्यो खालको चाहिँ माहौल भयो भने त भोलि छलफलको विषय आउला नि। यति यो बोर्डले गर्ने कुरा हो, इन्डिभिजुअल कुनै व्यक्तिले गर्ने कुरा होइन।
त। जति आशा गरिरहेको छ त्योभन्दा बिस्तारै हामी घटिरहेको त हो, यो त सत्य नै हो नि।
क्रिकेट त तपाईँको नतिजाले देखिन्छ नि, हामी लिगबाट चाहिँ लिग टूको अङ्क तालिकामा दोस्रो नम्बरमा छौँ, पछाडिबाट दोस्रो छौँ भने त्यो हामी धेरै कुरा त्यसमा बोल्न पनि कुरै छैन नि।
दोस्रो नम्बर, पुछारबाट दोस्रो नम्बर।
के बोल्नुपर्छ त्योभन्दा बढी होइन। अब हामीले त्यही अनुरूपमा हामीले जुन पहिला हामीले चाहिँ जुन एउटा मिराकल गरेका थियौँ त्यही अनुसारको आयो भने हाम्रो सम्भावना छ, नत्र भने गाह्रो छ भने धेरैले भन्न थालिसकेका छन् नि। त त्यसलाई के छ भने टिममा चाहिँ अहिले पनि हामीसँग समय छ, किन 24वटा गेम हाम्रो अझ बाँकी छ भने
मिनिमम 24 मध्ये 15वटा गेम हामीले जित्नुपर्छ।
त्यसमध्ये केही त हाम्रो यहाँ घरेलु सिरिजमा पनि हाम्रो घरेलुमा पनि छन्, त्यसले गर्दाखेरिमा त्यो सम्भावना छ।
सम्भावना त प्रबल छ, विगतमा त्यत्रो चमत्कार गरेर हामी त्यति अगाडि गएको हो, त्यो सम्भावना त छ। तर भन्नु खोज्दा यो लय हेर्दाखेरि त बहुत असम्भव जस्तै देखिँदैछ नि भन्नु। यही लयमा हिँड्ने भने त हामी त
अब त्यसलाई यति सजिलो हामीलाई छैन,
अब झन् बलियो टिमहरू छन् हामीसँग प्रतिस्पर्धा गर्ने,
सजिलो चाहिँ छैन, तर असम्भव भन्ने छैन नि, किन हामीले पहिला पनि यो खालको चाहिँ 12 मात्रै 10 गेम जितेका हुने, जितेरै हामी त्यहाँ पुगेका हुने होइन।
ठ्याक्कै अहिले उल्टा भएको छ नि त भन्नु खोजेँ, 10मा 8वटा हारेको छ नि त अहिले हामीले।
अहिले भएको छ त्यो होइन। अब त्यो चाहिँ हार्नुभन्दा पनि टिमले राम्रो गर्न सकिरहेको अहिले अवस्था छैन। आशा गरौँ टिम राम्रै हुन्छ।
र एउटा गेम दुईवटा गेम हार्दाखेरि त नेपाली जनताले पनि त्यही छिटो एउटा गेम हार्यो भने दुईवटा, तर लगातार
अब नयाँ कोच आउला, नयाँ कोचले नयाँ तरिकाले ल्याउला, उसले पनि एउटा चाहिँ टास्क बोकेर आएको हुन्छ होइन, उसले कसरी गर्ने के गरी गर्ने भन्ने उसको पनि प्रपर प्लानिङ होला, त्यसपछि केही होला, आशा गरौँ। निराशा अहिले भइहाल्नु पनि अवस्था छैन।
यो निराशाको संवाद होइन, तपाईँहरूलाई सचेत गर्नलाई हो नि त यो संवाद। हामी यहाँ यहाँ चुकिरहेका छौँ, यसमा कहीँ काम किन भएन, दोष थुपार्नु, खेलाडीलाई थुपार्नु, यो समयमा चाहिँ तपाईँहरूलाई प्रश्न उठायो, तपाईँहरूले काम गर्नुहुन्छ होला नि त।
ए बाबा हामीले भनेकै छौँ भने सुन्नु न, अब तपाईँले के भन्नुहुन्छ भने मैले अहिले भने क्रिकेट सङ्घभित्र खासै धेरै अहिले आन्तरिक रूपमा छलफल हुँदैन, खासै छलफल हुँदैन। म तपाईँलाई अहिले भनिरहेको छु खासै छलफल हुँदैन। के हुँदैन भन्नुहुन्छ भने पदाधिकारी बिचमा होला, त्यही पनि पदाधिकारी कार्य सम्पादन समितिभित्र छलफल भएन भनेर त्यहाँ चाहिँ गुनासाहरू छन्, पदाधिकारीहरूको बिचमा गुनासा छ, यसले यसले भएन भनेर। तपाईँ छलफल भएन बल्ने हो। यो हामीले त विश्वकपदेखिकै कुरा निकाले होइनौँ र प्र्याक्टिस गर्ने कुरामा के छ, नेपाल सरकारले चाहिँ तयारी गर्नलाई त्यो क्षमता लाग्ने एउटा व्यक्ति म पनि हो। नेपाल सरकारसँग पैसा माग्नको लागि मैले चाहिँ त्यो बेलाको तत्कालीन चाहिँ अर्थमन्त्री डाक्टर प्रकाश शरण महत कहाँ गएर उहाँसँग सबै कुरा राखेर हामी यो टिम गएर चाहिन्छ है विश्वकपमा हामी खेल्दैछौँ, हामीलाई चाहिँ बजेट चाहिन्छ भनेपछि सरकारले देशको सान नगिरोस्, राम्रो प्रशिक्षण पाउन् खेलाडीले, उत्कृष्ट प्रशिक्षण पाउन् भनेर सरकारले 5 करोड रुपियाँ विनियोजन गर्यो। ल र हामीले कहाँ खेलायौँ देखिहाल्नु भएको छ, तपाईँ अहिले भन्नुभएको सबै भन्नु भइसक्यो, कहाँ गएर खेलायौँ अनि तयारी कहाँ भयो, तयारी कहाँ भयो भन्दा तयारी भएन।
केराघारीमा खेलाउनु भयो, म्याटमा खेलाउनु भयो, तपाईँ
यो तयारी पुगेन भनेर प्रश्न गऱ्यौँ बोर्डमा, उहाँहरू भन्छ किन प्रश्न गरी तिमीहरूले, त्यहाँ गएर खेलाउँ हामीले खेलाएको हो र। एक एक महिना अगाडिदेखिबाट त्यो पदाधिकारीहरू त्यहाँ जानु भइरहेछ घुम्नलाई, त्यहाँ चाहिँ गएर चाहिँ ठाउँ हेर्ने, दुनियाँ गर्ने, प्रशिक्षणको चाहिँ अभ्यासको लागि चाहिँ त्यो ठाउँ मिलाउने सबै कुरा गर्ने, अनि सबै कुरा गरेर सुन्नु आएपछि बोर्डमा प्रश्न गऱ्यौँ यो कुराहरू किन यस्तो भयो, म्यानेजरको कुरा त्यही छ, टिम लिडरको कुरा त्यही छ।
क्लबसँग खेल्यौँ भने त्यही पनि क्लबसँग खेल्यौँ नि त हामीले त। कहाँ अमेरिकामा गयो क्लबसँगै खेल्यौँ हामीले, क्यानाडामा गयो क्लबसँगै खेल्यौँ, टिमसँग त खास हामीले खेल्दै खेलेनौँ।
हाम्रो गरेको भए हामीलाई प्रशस्त त्यो अभ्यास गर्नु पुग्ने पैसा थियो, कहीँ उठाउनै पर्थेन कि, हामीले जर्सी बेच्दा कुद्न नै पर्थेन, त्यहाँ पैसा लिने भनेर कुद्न नै पर्ने थिएन, हामीले चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ गएर टिकट बेच्नलाई कुद्नु पर्ने नि थिएन। सरकारले नै पर्याप्त प्रशिक्षणको लागि पैसा दिएको थियो, बजेट छुट्याए विनियोजन गरेको थियो। त्यो बजेट छुट्याएको बजेट पनि लिन सकेनौँ भने बुझ्नु होला तपाईँले गएर भन्नुहोस्, परिषदमा 1 करोड 75 लाख पैसा मात्र चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ पेशी स्वरूप लियौँ, बाँकी 3 करोड 25 लाख पैसा त लिनै सकेनौँ, फ्रिज भयो।
फ्रिज भयो, फ्रिज गयो।
अब किन कति दिन लुकाउनु, त्यो होइन होइन भनेर हुन्छ, त्यहाँको नि के अरे महालेखाको प्रतिवेदनमा आउला, सबै कुरा आउला, भोलि त्यहाँको नि कुराहरू आउलान्।
अनि हामीले क्लबसँग कसको क्लबसँग, अमेरिकाको क्लबसँग खेल्यौँ, क्यानाडाको क्लबसँग खेल्यौँ,
क्लब प्रशिक्षण पुगेन हो, त्यसको लागि के भने हाम्रो तयारी भएन। तयारी कसले गर्नुपर्ने हो? जिम्मेवार व्यक्तिले गर्नुपर्ने हो, जसले जिम्मा ल्याएर गर्नु परेन।
अस्ट्रेलियाको क्लबसँग खेल्यो, हामी तपाईँलाई क्वेसन गर्दैन थियौँ। नेदरल्यान्डको के अरे अरू अरू टिम चाहिँ बलियो टिमहरू चाहिँ इन्डियाको चाहिँ क्लबसँग खेल्यो हामी कुरा गर्दैनौँ। इन्डियाको पनि परदेशी छ, परदेशभित्र पनि गएर हामीले क्लबसँग खेल्यौँ नि त, यो त सत्य नै हो नि।
अब त्यही भएर मैले त्यसमा धेरै कुराहरू किन अहिले पनि भने किन गर्न चाहिनँ भने यो सबै प्रश्न हामीले गरेका छौँ, तर यसको उत्तर हामीले पनि पाउँदैन भने अब दर्शकले त कहाँ पाउनु। अब यत्रो अपेक्षा छ नेपाली क्रिकेटलाई माया गर्ने फ्यानहरू त कति धेरै, अमेरिकामा त्यत्र मान्छे
एनपिएलमा त्यत्रो चाम भन्ने सामान्य कुरा हो त, पाकिस्तानको लिगमा देखिँदैन, अरू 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 अरूको लिगमा देखिँदैन।
नेपाली क्रिकेटलाई माया गर्ने धेरै हुनुहुन्छ, नेपाली क्रिकेटलाई चाहिँ विश्वास गर्ने धेरै अहिले पछिल्लो समय फलो गर्ने धेरै छ। राज्यको समय अहिले भर्खरै प्राथमिकतामा क्रिकेट परेको छ, सेलिब्रेटीहरूले त्यसलाई गर्नु भएको छ होइन। तपाईँको चाहिँ प्राइभेट सेक्टरको एकदम यत्रो ठुलो लगानीमा हेर्नु त अब सबैजनाको एउटा भनौँ न राम्रो राम्रो पछि हो नि।
क्रिकेट खेलाएर सेलिब्रिटी बनिसके, यो राम्रो पक्ष पनि हो, तर त्यसको नतिजा आम जनताले पाउनु पऱ्यो नि त,
किन त्यसको चाहिँ पब्लिकहरूले त्यो टिकट काटेर हेर्ने पैसाहरू भनेको क्रिकेट लाएर माया गर्ने पैसाहरूको हिसाब किताब हुनुपर्छ भन्ने कुरा हो क्या, यति हो।
त्यो त नतिजा एउटा देखिनु पऱ्यो नि त।
त्यसलाई चाहिँ त्यो बोलेर मात्र होइन, सार्वजनिक गर्नु पर्यो।
हाम्रो देशमा महिला टिमका चाहिँ खेलाडीहरूले चाहिँ 60,000 कमाउनु त सामान्य रकम होइन नि, यहाँको डाक्टरले पनि खाँदैन होइन त, योभन्दा धेरै खानु पर्थ्यो उहाँहरूलाई, त्यसमा हामीलाई कुनै छैन, अझ योभन्दा चाहिँ बलिया हुनुपर्छ हाम्रो खेलाडीहरूले, तर यो पनि हाम्रो लागि ठुलो रकम हो नि त भन्नु खोजेँ।
ठुलो रकम हो। यसलाई चाहिँ अब महिलाको टिमले पनि अब प्रदर्शन नआएपछि मिहिनेत गरेका छन्, अब बल्ल तल्ल टुर्नामेन्टहरू पाउन थालेका छन्। कति वर्ष झन् एक वर्षपछि चाहिँ महिलाको अन्तर्राष्ट्रिय म्याच हामीले गऱ्यौँ, नेपालमा होस्ट गर्न सफल भयौँ होइन। यो त लामो समयपछि भएको हो।
उहाँहरू पनि गुनासो त्यही थियो भने हामीले म्याचै खेल्न पाएनौँ, एउटा चाहिँ पिएम कप खेलाएर यहाँको क्लबसँग खेलेर मात्र हाम्रो चाहिँ त्यो टुर्नामेन्ट मात्र भएर भएन भन्ने कुराहरू थियो उहाँहरूको होइन।
अब त्यसमा अन्त्यमा हामीसँग टाइम कम छ,
पछि हामी त्यसलाई अलिकति राम्रै खालको चाहिँ एक्सपोजर दिएका छौँ। अहिले चाहिँ भनौँ न जुन टिमहरू आएको छन् त्यो राम्रै हो, तर बिस्तारै जुन रूपमा हामीले सोचेका छौँ त्यो सोचेका रूपमा चाहिँ टिमले चाहिँ नतिजा ल्याउन नसकेको, तर मिहिनेत उहाँहरूले गर्नुभएको छ।
अब अन्त्यमा टाइम, अब अन्त्यमा त्यसो भए हामीले चाहिँ क्यानकै बारेमा बढी संवाद गऱ्यौँ। यो सबै चाहिँ पछाडि चाहिँ क्यानले चाहिँ पारदर्शीमा चाहिँ काम गरेर चाहिँ नतिजा चाहिँ साँच्चीकै निकाल्ने हो भने विभिन्न चाहिँ घटनाक्रम जोडेर संवाद तपाईँलाई मैले प्रश्न पनि गरेँ, क्यान कसरी अगाडि बढ्नुपर्छ?
अनि यस्तो हो, क्यान भने चाहिँ किनभने यो व्यक्ति मात्र होइन, अहिले हामीले व्यक्तिवादी रूपमा मात्र गरेर दुई चारजनाले मात्र क्यान चलाएर होइन त्यसरी गर्ने होइन।
त्यही भएर तपाईँले सोद्धा क्यान भन्दैछु, नत्र व्यक्ति भनिहाल्थ्यो तपाईँले, अध्यक्ष
र सामूहिक नेतृत्वले सामूहिक रूपमा सबैलाई लाने वातावरण बनाउनु पऱ्यो। कुरा एउटा गर्ने, चिप्ला कुराकानी गरेर मात्र हुँदैन, मिठा कुरा मात्रै गरेर हुँदैन, र कसैलाई चाहिँ त्यो प्रश्न आफूमाथि उठेको प्रश्नको चाहिँ उत्तर दिनुपर्छ भन्ने कुरा हो कि आफूमाथि नैतिकताको प्रश्न उठेपछि नैतिकता चाहिँ छु म भनेर जवाफदेही हुनु परेन।
जवाब दिनु पर्यो। हस्
यत्रो प्रश्नहरू उठ्छन् भने त अरू केही होइन, यो सामूहिक नेतृत्वबाट चल्नुपर्ने कुराहरू हो। अहिले चाहिँ सामूहिक रूपमा सामूहिक छलफलबाट सबैको चाहिँ एउटा भावना लिएर चल्यो भने क्रिकेट आज ठुलो हो, यो चाहिँ इन्डस्ट्रीको रूपमा नेपालमा भोलि चाहिँ बन्न सक्छ, इन्डस्ट्री बन्न सक्छ भनेर चाहिँ भन्न आएको अवस्था छ क्रिकेटलाई। यसलाई चाहिँ के हो, हामी जिम्मेवार हुनु पऱ्यो नि त, हामीले गर्ने कुरा चाहिँ पारदर्शी गर्नु पऱ्यो नि त। यत्रो धेरै चाहिँ प्राइभेट सेक्टरले लगानी गरेको छ क्रिकेटलाई, त्यसलाई हामीले सार्वजनिक रूपमा चाहिँ सार्वजनिक गर्न सकेनौँ भने चाहिँ पारदर्शी तरिकाले सार्वजनिक गर्न सकेनौँ भने के हुन्छ, भोलि कसले लगानी गर्छ, के कुरा हुन्छ?
हस्, मैले एकदमै
सबैलाई साझा बनाउनुपर्छ। यो साझा रूपमा चाहिँ क्रिकेट भएर जिल्ला प्रदेश सबै भागका मान्छेहरू प्राइभेट सेक्टरलाई पनि जोडेर आज मिडियाको ठुलो रोल छ, सबैजनाको सामूहिक भावना लिन सक्यो भने चाहिँ क्रिकेट अगाडि बढ्छ, नत्र भने फेरि त्यही खालको चाहिँ गन्जमलमा चाहिँ पऱ्यो भने हामी आन्तरिक लडाइँमा जब फस्यो भने चाहिँ फेरि क्रिकेट त्यही खालको वातावरण बन्छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु, नमस्कार।
हस्, धन्यवाद, यो अवसर प्रदान गर्नु तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवाद क्रिकेटमा रहेर संवाद गऱ्यौँ। पक्कै पनि चाहिँ क्यानले जुन खालको दायित्व निभाउनु पर्थ्यो अथवा पारदर्शी हुनु पर्थ्यो त्यो चाहिँ अझै पनि देखियो छैन भन्ने प्रश्न उठिरहेको बिचमा हामीले यो प्रश्न गऱ्यौँ। जुन खालको चाम क्रिकेटमा छ, यो क्रिकेटको उचाइलाई योभन्दा अझ माथि उठाउनको लागि चाहिँ समन्वयकारी भूमिका र पारदर्शी भूमिका चाहिँ क्यानले निभाउनुपर्छ र सबैलाई समेटेर अब क्रिकेटको अझ यो उचाइलाई थप्नको लागि आज हरेकको ध्यान क्रिकेटमा छ। यो ध्यानलाई चाहिँ सदाको लागि राख्नको लागि चाहिँ क्यान पदाधिकारी लगायत सबैले चाहिँ मिलेर काम गर्नुपर्छ। भने आजको कार्यक्रम माउन्ट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।